एकदम इजी, एकदम एकदम सजिलो क्वेसनहरू छ है, र एकदम इक्जाममा आउने खाले क्वेसनहरू छैन यिनीहरू। ट्याक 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 यस्तै आउँछ नै इक्जाममा पनि, हजुरले बिगार्नु चाहिँ भएन है। ल है त, ल है त, मेसेजहरू पनि आउन थाल्यो, हेरौँ है त। ल अनिता, अस्मिता, नागेन्द्र सबले प्रायः करेक्ट एन्सर दिनुभएको छ। एकदम सिम्पल क्वेसन थियो, ठिक है त। ल यसको एन्सर बी है, ह्युमन एचआइभी। सिम्पलमा यसलाई भन्नु पऱ्यो भने एचआइभी भाइरस भन्ने है त। ल है त, यति भनेपछि अर्को क्वेसनमा जाऊँ है। ल HIV mainly attacks which cells? एचआइभीले मुख्य रूपमा कस्तो प्रकारको सेललाई एफेक्ट गर्छ यो भन्यो कि क्वेसनले। एचआइभीले मुख्य रूपमा कस्तो टाइप अफ सेललाई एफेक्ट गर्छ? ल है त, कञ्चनले एफ भन्यो त यार, एफ त अप्सनै छैन नि बहिनी, एबिसिडी मात्र छ त यार। हेर हेर मजाले हेर त एकचोटि। ए सी भन्नुभएको छ, ओके ल ल, सी सी CD4 हो। ल है त, CD4 है त, CD4 sales. यो हिजो हामीले कुरा पनि गरिसकेका थियौँ र मैले हजुरलाई के पनि भनेको थिएँ भन्दाखेरि कोही पनि एड्स भएको मान्छे यदि आयो भने उहाँको हामीले डायग्नोसिस पनि गर्न सक्छौँ कि यहाँबाट। यदि उहाँको CD4 sale count या यदि कम आइरहेछ भने हामीले आफ्नो दिमागको एक कुनामा चाहिँ त्यो राख्न सक्छौँ है त। ए सी गरेको एफ, ए ओके छ त, ओके छ त। ल ल, अब अलिकति क्वेसनको लेभल बढ्दै जान्छ है, अलिकति क्वेसनको लेभल चाहिँ बढ्दै जान्छ। र यो हेरौँ है, HIV belongs to which family? जस्तै हाम्रो पनि एउटा फ्यामिली हुन्छ नि त, त्यसरी भाइरसको पनि एउटा फ्यामिली हुन्छ जुन हामी बिस्तारै क्लासहरूमा डिटेलमा गइहाल्छौँ। सो एचआइभीको कुन फ्यामिली छ, यो कुन फ्यामिलीमा बिलोङ गर्छ? अस्मिता ए, दीपिका ए, कविता ए, लभ थापा ए, सबले ए भनिराख्नु भएको छ। कञ्चन ए, भगवत त्रिपाठी ए, ए ए ए, ओके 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 है त। ल यतिजनाले ए भनेपछि त ए नै होला है त। हेरौँ है त, रेट्रोभिरिडी ए नै हो है। ल गुडै भाइ बहिनी हो, मैले तिमीहरूले पढेर आएछौ है, तिमीहरूले पढेर आएछौ। अब आउँछ रमाइलो क्वेसन। पढेन भने यो क्वेसन कस्तो गाह्रो लाग्छ कि, पढेर ट्याक ट्याक आयो भने त मजा हुन्छ कि। ल यो क्वेसन भन्देऊ नि त, यो क्वेसन भन्देऊ नि त मलाई, which enzyme converts viral RNA into DNA? कुन चाहिँ इन्जाइमले कन्भर्ट गर्छ हाम्रो भाइरल आरएनएलाई डिएनएमा, आरएनएलाई डिएनएमा। र एउटा अर्को ठ्याक्क के क्वेसन हुन्छ भन्दाखेरि डिएनएलाई आरएनएमा लग्ने काम कसको हो? यो दुइटा क्वेसन हो कि यहाँबाट फेमस। ओहो ल बी आयो, सी आयो, ए पनि आयो क्यारे, ठिक छ ठिक छ। ल which enzyme convert viral RNA into DNA? ल है त, ल है त, एकचोटि मजाले सोच्नुहोस् है, एकचोटि मजाले सोच्नुहोस् है, धेरैको रङ भइरहेको है, धेरैको रङ भइरहेको है, एकचोटि मजाले सोच्नुहोस् त। ल है त, अब यो कुरा खासमा हामीले हिजो डिस्कस गरेका छैनौँ कि, यो कुरा हामीले हिजो खासमा डिस्कस गरेका छैनौँ। यो अलिकति इन्ट्रेस्टिङ कुरा पनि हो। धेरैले प्रायःले सी भन्नुभएको है, धेरैले सी भन्नुभएको छ र अचम्म लाग्ला हजुरलाई, धेरैजना हजुरहरू रङ हुनुहुन्छ है। डिएनए पोलिमरेज यसको एन्सर होइन है, डिएनए पोलिमरेज यसको एन्सर होइन है। यसको एन्सर हो बी, रिभर्स ट्रान्सक्रिप्टेज। यसको एन्सर हो बी, रिभर्स ट्रान्सक्रिप्टेज है त। ल है त, यहाँ एन्सर त फेर्नुभयो दिव्याजी, त्यहाँ चाहिँ पाइँदैन है, इक्जाममा चाहिँ पाइँदैन है। ल यहाँ हेर्नुहोस् है त, यो कुरा मैले चाहिँ पढाएको पनि थिएन कि, किन पढाएको थिएन भन्दाखेरि क्वेसन गराउँदाखेरि ठ्याक्क आइहाल्छ भनेर। यहाँ हेर्नु है, कुन इन्जाइमले कन्भर्ट गर्छ आरएनएलाई डिएनएमा? हेर्नुहोस् है, हजुरलाई थाहा होला कि हाम्रो बडीमा प्राय हेर्नुहोस् आरएनए डिएनए दुइटै पाउँछ होइन, तर म्याक्सिमम हाम्रो बडीमा कुन पाउँछ होला, के लाग्छ हजुरहरूलाई? हामी डेभलप्ड हो नि त, हामी डेभलप्ड हो नि त होइन र? हाम्रो बडीमा के पाउँछ होला, आरएनए बढी पाउँछ होला कि डिएनए बढी पाउँछ होला? लेखिदिनुहोस् त, ठ्याक्क लेखिदिनुहोस् त, ठ्याक्क लेखिदिनुहोस् त, हजुरलाई के लाग्छ बढी डेभलप्ड को होला, डिएनए कि आरएनए? ल एकजनाले आरएनए, अर्कोले आरएनए। हाम्रो बडीमा के पाउँछ होला? तिमीले सुन्छौ होला नि भाइ कि यो टेस्ट गर्ने, त्यसको त्यो टेस्ट गर्ने, त्यसको प्याटर्निटी सर्टिफिकेट चेक गर्ने, मतलब उसको फादर मदरको रिलेसन पनि चेक गर्न मिल्छ त्यहाँबाट, एकदम फेमस के। ल है त, धेरैले अब डिएनए भन्न थाल्नु भयो, सुरुमा आरएनए भन्दै हुनुहुन्थ्यो। हेर्नु है, डिएनए हो कि मेन, डिएनए एकदम खतरा हो है त। अब हेर्नुहोस्, प्रायः के हुन्छ भन्दाखेरि खतरा कुराबाट अलिकति लेस डेभलप कुरा बन्ने हो कि। अब हजुरले भन्नुहुन्छ सर यो त उल्टो भएन, लेस डेभलपबाट डेभलप बन्नुपर्ने होइन हो, तर यहाँ हेर्नुहोस् है, के भइरहेछ भन्दाखेरि यो इटसेल्फ ठुलो कुरा हो कि यसले सानो सानो फर्मलाई नर्मली डेभलप गराइरहेको हुन्छ र यसमा चाहिने इन्जाइम भनेको कुन हो भन्दाखेरि ट्रान्सक्रिप्टेज इन्जाइम चाहिन्छ है। यो मैले हजुरलाई अलिकति एडभान्स कुरा पढाइरहेको छु है। ट्रान्सक्रिप्टेज चाहिन्छ है यसमा। तर जुन हाम्रो एड्स हुन्छ नि, त्यसमा रिभर्स प्रपर्टी हुन्छ के। हाम्रो एड्स जुन हुन्छ नि, त्यसमा रिभर्स प्रोसेस हुन्छ के। त्यसमा के हुन्छ भन्दाखेरि त्यसले उल्टै आरएनएलाई डिएनएमा बदलिदिन्छ के। त्यसले आरएनएलाई डिएनएमा चेन्ज गरिदिन्छ के। अब हेर्नुहोस् न, यदि डिएनएलाई आरएनएमा लग्ने इन्जाइमको नाम ट्रान्सक्रिप्टेज हो भने डिएनएमा यदि हामीले ट्रान्सक्रिप्टेज मिलाइदियो भने आरएनए बन्छ भने ठ्याक्कै यसको उल्टो के, ठ्याक्कै यसको उल्टो। जस्तो हामीले पनि भन्छ नि, यो यसरी गइरहेको थियो, अब यो रिभर्स आउन थाल्यो भन्छौँ नि। हो, त्यो भनेको के हो भन्दाखेरि यहाँ यसको चाहिने इन्जाइमको नाम के हो? Reverse transcriptase. हेर्नुहोस् है, बुझ्नुहोस् है, अलिकति बुझ्नुहोस् है। डिएनएबाट यदि आरएनए बन्दैछ भने त्यहाँ ट्रान्सक्रिप्टेज इन्जाइम चाहिन्छ। त्यसको ठ्याक्कै उल्टो भयो भने, मतलब आरएनएबाट डिएनए बन्यो भने त्यसलाई के भन्ने? रिभर्स ट्रान्सक्रिप्टेज भन्ने। र भाइ बहिनी हो, यो एड्सको एउटा एकदम खतरा क्यारेक्टर है। एड्सभन्दा पनि एचआइभी भाइरसको खतरा क्यारेक्टरिस्टिक्स हो है। एड्समा देखिन्छ र एचआइभी भाइरसले गराउने हो नि त। एचआइभी भाइरसको एकदम खतरा क्यारेक्टरिस्टिक्स हो। ठिक छ, ठिक छ। सो अब यहाँ क्वेसनले के भनेको थियो अरे? Which enzyme convert RNA into DNA? Answer हाम्रो के रहेछ? Reverse transcriptase. ठिक छ भाइ बहिनी हो, अलि बुझ्यो हो? अगाडि जाऊँ। बुझ्यो भाइ बहिनी? हो, ल ओके है त, अगाडि बढाउँ है त। हेर्नु, यो हेरी मात्र राख्नु चाहिँदैन हजुरहरूलाई, अलिकति अलिकति भास्ट कुरा हो यो। कुन एन्टिजेन चाहिँ कोरमा हुन्छ भन्दाखेरि P24 है त। ल, यो चाहिँ हजुरले चाहिन सक्छ कि। ल, 6 नम्बरको एन्सर भन्नुहोस् न। त्यसो भए 6 नम्बरको एन्सर भन्नुहोस् न त। Which test is commonly used for screening HIV? एचआइभीको लागि यी मध्ये कुन टेस्ट गरिन्छ? एचआइभीको लागि यी मध्ये कुन टेस्ट गरिन्छ? ल है त, डी फर दिपिकाले डी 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 नै भन्नुभएको रहेछ। कञ्चन तामाङले डी, अक्कल तामाङले D, Amisha A, Mantoux, Kanchan D D D D D A. A र डीमा दुइटा आइरहेछ है एन्सरहरू। ए र डी दुइटा एन्सर आइरहेको है। अनिता परियार ए, भगवती Tripathi D, Munna D, Aarti, Kavita, love Thapa A. अब चाहिँ ए आउनु थाल्यो है त। ए भाइ बहिनी हो, नबिगाड है, यस्तो नबिगाड है। यहाँ हेर्नुहोस् है, यो मन्टुक्स टेस्ट जुन छ नि, यो त हामीले टिबीको लागि पो गर्थ्यौँ त यार। यो त हामीले टिबीको लागि गरे होइन। झन् म यसको हजुरलाई चित्र पनि देखाएको थिएँ कि, हजुरले याद गर्नुहोस् त। यहाँ मन्टुक्स टेस्ट भनेको यो वाला होइन, जुन यसमा मैले चित्र पनि देखाएको थिएँ हजुरलाई। ठ्याक्कै भनेको हामीले यसमा त्यो नाप्नुपर्छ कि कति ठुलो कति सानो भइरहेको भनेर। यो त हामीले टिभीमा गर्ने हो नि, कहाँ यसमा हो त? र अर्को कुरा आउँछ भन्दाखेरि ग्राम स्टेन। हेर्नु है त, ग्राम स्टेन हामीले गर्ने भनेको प्रायः ब्याक्टेरियाको लागि हो। ब्याक्टेरिया यदि ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो, त्यसको लागि हो। सो यो दुइटा त मरिगयो नि हुन सक्दैन। अब यहाँ हेर्नुहोस्, कल्चर भनेको त्यसलाई ग्रो गराउने। हामीले भाइरसलाई ग्रो गराउन एकदमै गाह्रो हुन्छ, असाध्यै गाह्रो कुरा हो यो। बच्यो कुन? एलाइजा। बच्यो कुन? एलाइजा। र हिजो क्लास यदि हजुरले लिनुभएको थियो भने यहाँ मैले लेखिदिएको पनि थिएँ कि एलाइजा टेस्ट ल्याब डायग्नोसिसमा एलाइजा हुन्छ है त। अब यहाँ एउटा अर्को हजुरले नबुझ्न सक्ने कुरा के चाहिँ हुन थियो भने, ए अहिले चाहिँ बुझ्यौ नि, यो मन्टुक्स हुँदैन है, मन्टुक्स टिबीको लागि हो। कल्चर चाहिँ प्रायः प्रायः गरिन्न है यसमा भाइरसमा। ग्राम स्टेन भनेको ब्याक्टेरियाको लागि, ग्राम पोजिटिभ र ग्राम नेगेटिभको लागि। एलाइजा भनेको चाहिँ हेर्नुहोस् है, यहाँ हजुरले एउटा कुरा बुझ्न पर्ने कुरा के थियो भन्दाखेरि which test is commonly used for screening HIV? Screening भनेको के हो भन्दाखेरि यो टेस्ट यदि पोजिटिभ आयो भने, स्क्रिनिङ टेस्ट भनेको त्यस्तो टेस्टहरू हो, स्क्रिनिङ टेस्ट भनेको त्यस्तो टेस्टहरू हो जुन पोजिटिभ आयो भने हामीले शङ्का गर्न सक्छौँ कि हो यो मान्छेलाई एचआइभी होला भनेर है त। एचआइभी होला भनेर हामीले शङ्का गर्न सक्छौँ है। कन्फर्म होइन है भाइ बहिनी यो टेस्ट। स्क्रिनिङ टेस्ट भनेको एकदम सजिलो टेस्ट हो, छिट्टो आउँछ कि। प्रायः एलाइजा भइरहेको हुन्छ है भाइ बहिनी हो, प्रायः एलाइजा नै भइरहेको हुन्छ है। प्रायः हामीले जुन गर्ने भनेको तिमीले सोधेको क्वेसनको एन्सर के हो भन्दाखेरि एन्टिजेन एन्टिबडी रियाक्सनवाला टेस्टहरू गराइरहेको हुन्छ हामीले है त। ल, I think मैले तिम्रो क्वेसनको एन्सर दिएँ होला भाइ। ल ठिक छ है त। सो स्क्रिनिङ भनेको कन्फर्म टेस्ट होइन है। यो पोजिटिभ आयो भने हजुरलाई एचआइभी हुन पनि सक्छ, एचआइभी नहुन पनि सक्छ है त।
होला पनि, नहुन पनि सक्छ है त, नहुन पनि सक्छ। ल, यति भनेपछि अगाडि जाऊँ है त। ल, अर्को क्वेसनमा ठ्याक्क त्यही रहेछ है त। ल, अब confirm test of HIV infection कुन हो त? त्यहाँ के थियो? स्क्रिनिङ है। स्क्रिनिङ भनेको अलिकति इजी टेस्ट हो, सजिलो टेस्ट हो, छिट्टै हुन्छ त्यो। अब आयो कन्फर्मेटरी टेस्ट। कन्फर्मेटरी टेस्ट कुन हो त्यसो भए? ल है त, यो पालि चाहिँ मिलाए जस्तो छ है। के हो, स्लाइड खोलेर हो कि के हो? ल है, म हिजो पनि भनेको थिएँ वेस्टर्न ब्लड टेस्ट है। यस्तो छ कि यो जुन हाम्रो ब्लड काउन्ट छ नि, यो त अरू रोगमा पनि कम आउन सक्छ नि, कहाँ त्यसमा मात्र कम आउँछ त, अरूमा पनि कम आउन सक्छ नि। पिसाब टेस्टमा गरेर यसमा कामै छैन। एलाइजा भनेको स्क्रिनिङ टेस्ट हो है त, र पिसाब गरेर टेस्ट गरेर यसमा कामै छैन। ल गुड है त, अहिले चाहिँ मिलायो। मन्टु सन्टु नबिगार है तिमीहरू। ल, यहाँ हामै त अब very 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 important question. यदि तिमीहरूलाई जिकेमा पनि सोध्न सक्ने क्वेसन हो कि खासमा यो त एकदमै इम्पोर्टेन्ट क्वेसन हो। झन् यो नेपालको केसमा त एकदमै इम्पोर्टेन्ट हो, नेपालको केसमा त एकदमै इम्पोर्टेन्ट हो है त। What is the most common opportunistic infection in HIV patients? HIV पेसेन्टमा प्राय एकदमै इजिली देखिने त्यो डिजिज कुन हो, मतलब मोस्ट कमन अपर्च्युनिस्टिक इन्फेक्सन? ल है, ल है, ल है, आयो है। ल ल, good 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 good, very good है त। टिबी है, टिबी ट्युबरक्युलोसिस नभुल है भाइ बहिनी हो, नेपालमा एकदमै कमन छ है, एकदमै कमन छ। ल, अब आयो यो त भन्नै पर्छ है तिमीहरूले, यो त यत्रो डिटेलमा पढाएको छु मैले हिजो, यो भनेन त पाप लाग्छ तिमीहरूले। ल, 9 नम्बर, 9 नम्बरको भनिदिनुहोस् त। HIV can be transmitted through, HIV चाहिँ कुन रूपले, कुन माध्यमबाट सर्न सक्छ है त? रूपभन्दा पनि माध्यम भनौँ न है, माध्यम भनौँ, मिडियम भनौँ। ल गुडै त, प्रायः सबले सी भन्नुभएको रहेछ, सी नै हो है त एन्सर। हात मिलाएर कहिले पनि सर्दैन, हगिङ अँगालो मारेर पनि सर्दैन, खानासँगै खाए पनि सर्दैन। अलिकति आयो एडभान्स कुरा, तर जानिराख्नु न, यसो यसो जानिराख्नु न, किनभने डब्लुएचओले यही वर्ष, WHO यहीले यही वर्ष यो क्राइटेरिया निकालेको हो कि, त्यही भएर मलाई के लाग्यो भन्दाखेरि अलिकति नयाँ कुरा छ, मेबी सोधिदिन्छ कि जस्तो लाग्यो, त्यही भएर राख्दा है त मैले। CD4 count below which value indicates HIV, जस्तो ए, मतलब एड्स जस्तो हेर्नुहोस् है त। एचआइभीको त चारवटा थियो नि त, 1 2 3 4। अब सुरुमा के गर्छ भन्दाखेरि अलिकति हाम्रो ब्लड सेल कम हुन्छ, त्यसपछि धेरै कम हुन्छ, अलिक धेरै कम हुन्छ, त्यसपछि एकदमै कम भएर जान्छ हो। सो कति लेभलसम्म पुग्यो भने बल्ल हामीले यो भन्ने हो त, कति लेभलमा पुग्यो भने हामीले चाहिँ उसलाई एड्स हुनसक्छ है भनेर बुझ्ने हो त, कुन लेभल हो त्यो? आम्मामामा, कसैले बी भन्नुभयो, कसैले सी भन्नुभयो, कसैले डी भन्नुभयो, कसैले ए पनि भनिदिनु न, कसैले ए पनि भनिदिनु न, रमाइलो हुन्छ कि एबिसिडी, कोही न कोही त राइट भइहाल्छ नि। एकदम भेराइटी आयो है यसमा त। ए पनि भनिदिनु न प्लिज के, ट्याक्क एबिसिडी भन्छ, कोही न कोही त राइट होला नि। सी र डी वाला बाफरे, किन भन्छ 50-50 हो, 50-50 अप्सन हो। इक्जाममा चाहिँ पाइदिनु। ल बधाई छ है, यो हो नि त तरिका, गुडै रामानन्द भाइ, यही तरिका हो कि। ल है त, यसको एन्सर ए होइन, बी पनि होइन। अब हजुरले भन्छ सर हामीलाई पनि थाहा छ त सी र डी मध्ये एउटा भनेर होइन, त्यो तिमीलाई केही थाहा छैन, तिमीलाई गेस हानेर हो। सी पनि होइन, एन्सर डी हो कि, एन्सर डी हो है त। 200 भन्दा कम भयो भने, 200 सेल्स पर मिलिमिटर क्युबभन्दा कम भयो भने यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि एडभान्स्ड एचआइभी इन्फेक्सन, अथवा यसको अर्को नाम के पनि भन्न सक्छौँ भन्दाखेरि हामीले यसको नाम के पनि भन्न सक्छौँ भन्दाखेरि एड्स है त। ल यति भनेपछि हाम्रो लगभग लगभग कुरा सकिन्छ। अब तिमीहरूलाई एड्समा केही छ भने सोद्धा भयो है त। तिमीहरूले हिजो पढायो होला भने केही न केही कन्फ्युजन आयो भने अहिले नै सोद्धा भयो मजाले। लु केही छ, कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्। एकजना बहिनीले चाहिँ सोध्नु भएको थियो हिजो, एकजना बहिनीले हिजो सोधिराख्नु भएको थियो कि त्यो सर त्यसमा ड्रग्सको बारेमा भनिदिनु न, थेरापीको बारेमा भनिदिनु न। यस्तो हो क्या भाइ बहिनी, यो कुरा अलिकति कम्प्लेक्स छ है, यो कुरा अलिकति कम्प्लेक्स छ है। ल मलाई एकजना कोही बोल्नुहोस् त, एकजना कोही पनि बोल्नुहोस् त प्लिज।
Thank you sir, सधैँ पढेकोबाट क्वेसन गराउनु ल सर। हस् के हस्, म क्वेसन गराइहाल्छु नि यहाँ, तिमी टेन्सनै नलिऊ कि। मेरो प्रायः त्यही टेक्निक हुन्छ कि एक दिनमा म पुरै थ्योरी पढाउँछु र प्रायः अर्को दिन चाहिँ त्यसो क्वेसन गराइरहेको हुन्छु कि तिमीहरू पढेर आओस्, रिभाइज गरेर आओस् भनेर। अनि नै ट्याक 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 मिल्छ। एकजना कोही बेला बोल्ने मान्छे चाहियो छिटो है प्लिज है। ल अनिता पनि बोल त, अनिता पनि बोल्न मिल्छ? अनिता परियार बहिनी बोल्न मिल्छ? दीपिका बहिनी बोल्न मिल्छ? तिमीले बोल्न मिल्दाखेरि के भएछ? लभ थापा बहिनी बोल्न मिल्छ? अरे कोही त बोले, रामानन्द भाइ बोल्न मिल्छ?
मिल्छ सर।
ए ल ल, एकजना कसैले बोल्नुभयो त, गुड है, thank you है। बहिनी मलाई एउटा कुरा भनिदेऊ न, हिजो तिमीले हिजो क्लास ल्याएको थियौ है?
हजुर।
ल त्यसो मलाई एउटा कुरा भनिदेऊ न, एड्समा के हामीले पुरै ठिक गर्न सक्छौँ कि नै मान्छेलाई?
हजुर।
हामीले एड्स भएको बिरामीलाई पुरै कम्प्लिट रूपमा निको पार्न सक्छौँ कि नै?
हजुर। कम्प्लिट रूपमा निको पार्न सकिँदैन।
हो, त्यसो भए त्यसलाई कस्तो रोग भन्ने? ट्रिटेबल भन्ने कि प्रिभेन्टेबल भन्ने कि के भन्ने? क्युरेबल भन्ने कि के भन्ने? भन्न खोजेको त्यस्तोलाई क्युरेबल भन्ने कि प्रिभेन्टेबल भन्ने कि के भन्ने बहिनी?
त्यसलाई चाहिँ हामीले क्युरेटेबल होइन?
क्युरेबल भन्ने कि प्रिभेन्टेबल भन्ने? अब यो दुइटा मध्ये एउटा राइट छ, एउटा रङ छ। हेर्नु भने टेन्सन नलिनु, हजुर रङ पनि भन्न पाउनुभयो, हजुरले याद हुन्छ, केही फरक पर्दैन।
प्रिभेन्टेबल हो र?
प्रिभेन्टेबलै हो कि। क्युरेबल भनेको कम्प्लिट क्योर के, तिमीलाई कुनै पनि डिजिज भयो भने तिमी क्योर हुन्छौ नि त, तिमी निको हुन्छौ है।
हजुर।
तर प्रिभेन्टेबल भनेको तिमीले त्यसलाई टार्न मात्र सक्छौ के, बुझ्यौ? तिमीले त्यसलाई टार्न मात्र सक्छौ।
हजुर।
अब हेर, तिमी त कम्प्लिट ठिक हुन सकेन नि त, तिमी त कम्प्लिट त कहिले पनि ठिक हुन सक्दैन। अब त्यसो भए त्यो मान्छेमा हामीले के के गर्न सक्छौँ भन्दाखेरि, जस्तो यहाँ हेर्नुहोस् है, उहाँको हामीले लाइफ एक्सपेक्टेन्सी, मतलब उहाँ जति बाँच्न सक्नुहुन्थ्यो नि त्यो रोगसँग, त्यो हामीले बढाइदिने।
उम्।
उहाँको हामीले लाइफ अलिकति इजी गरिदिने, उहाँले गर्न सक्ने कामहरू अलिअलि छिटो छिटो गरिदिने है त। म छिटो छिटो भन्न खोजेको अलिकति सजिलो बनाइदिने के, इजिली है त। लाइफ स्प्यानमा हामीले टाइम एड गरिदिने, लाइफ स्प्यानमा टाइम एड गर्ने हो है त। ल ल, thank you है त बहिनी, यति मैले सोध्न खोजिरहेको थिएँ किनभने यो कुरा तिमीहरूले बुझ्नुपर्छ कि कम्प्लिट निको हुँदैन कि भाइ बहिनी, कम्प्लिट निको हुँदैन कि, यो चाहिँ बुझ्नै पर्छ है त। ल, र जुन यसमा ड्रग्सहरू युज हुन्छ नि, जस्तो प्रायः हामीले एउटा हामीलाई के भन्छ, ब्याक्टेरियाले रोग लगायो भने हामीले एन्टिबायोटिक खाइदिन्छ नि त, त्यति सजिलो छैन कि यसको। यसमा प्रायः तिन type of the drugs use भइरहेको हुन्छ कि। हेर्नुहोस् है, यो तपाईँलाई चाहिँदैन है, यो तपाईँलाई चाहिँदैन, अहिले म भनिदिइरहेको छु, तर सुनि मात्र राख्नु है त। हजुरले सुन्नुभयो होला नि, ल्यामिभुडिन, जिडोभुडिन, रेल्टेग्राभिर, नाल्टेग्राभिर, यिनीहरू चाहिन्छ कि। यसमा हामीले प्रायः तिनवटा ड्रग्स खाइरहेको हुन्छ कि कम्बिनेसनमा, बुझ्नुभयो? तिनवटा ड्रग्स खाइरहेको हुन्छ, तिनवटा औषधि खाइरहेको हुन्छ कम्बिनेसनमा, र अलिकति त्यो भास्ट हुन जान्छ। त्यही भएर यसको हजुरहरू डिटेलमा चाहिँ नजानु, ठिक छ? यसको डिटेलमा नजानु, तर बुझी मात्र राख्नु है। यसले कम्प्लिट ठिक गर्न सक्दैन र यसलाई हामीले प्रिभेन्ट मात्र गर्न सक्छौँ। ल ठिक छ, यति ठिक छ भने एड्सबाट हामी टाढा जान्छौँ है त। एड्सबाट टाढा गएपछि हामी अर्को टपिक स्टार्ट गर्छौँ। स्टार्ट गर्दा हुन्छ? छिटो छिटो भन है त, छिटो भन त। ल ओके ओके आयो, हुन्छ ल है त। होइन, प्रायः मैले जब भन्छु नि कि एकजना कोही बोल्नुहोस् भने म तिनीहरूलाई एकदमै कुनै न कुनै इम्पोर्टेन्ट क्वेसनै सोध्छु है, र जुन कुरा तिमीहरू ठ्याक्क बिगार्न सक्छौ अथवा कन्फ्युज हुन सक्छौ। जस्तै अब त्यो बहिनी, अघिको बहिनी माइन्ड नगर्नुहोस् है, हजुर अलिअलि कन्फ्युज हुनुभएको थियो जस्तो लागेको थियो है मलाई क्युरेबल र प्रिभेन्टेबलमा। अब मोस्ट प्रोभाब्ली मलाई लाग्छ हजुरले बुझ्नुभयो पनि होला र बिर्सिनु, अरू बिर्से पनि हजुर चाहिँ बिर्सिनु हुनुहुन्न होला है त। ल यति भनेपछि अब चाहिँ जाउँ हामी आजको क्लासमा र अफिसियली हामीले आज आफ्नो सिलेबस सुरु गर्छौँ माइक्रोबायोलोजीको। ल है त, अब जसरी नामले नै यो कुरा क्लियर गर्छ है त, नामले नै यो कुरा क्लियर गर्छ एकदमै। एक सेकेन्ड है।
ल हेर्नुहोस् है त, हजुरले अलिकति ध्यान दिनुभयो भने माइक्रोबायोलोजी बनेको दुईटा शब्दले हो कि, माइक्रो र बायोलोजी, माइक्रो र बायोलोजी। र यो बायोलोजी पनि फर्दर दुईटा शब्दले मिलेर बनेको हो कि, बायो र लोजी। यहाँ हेर्नुहोस् है, माइक्रोबायोलोजीलाई हजुरले टुक्राउनु भयो भने यो माइक्रोलाई छुट्टै लेख्न मिल्छ, यसको भित्रको यो बायोलाई छुट्टै लेख्न मिल्छ र लोजीलाई छुट्टै लेख्न मिल्छ है त। ल हेर्नुहोस् है त, माइक्रोलाई छुट्टै लेख्न मिल्छ, यो बायोलाई पनि छुट्टै लेख्न मिल्छ र यो लोजीको पनि छुट्टै लेख्न पनि मिल्छ र यिनीहरूको आफ्ना आफ्नै अर्थ पनि हुनु है त। होइन भाइ, ड्रग्सको सोध्छ कि, तर तिमीलाई ड्रग्स त्यो एड्सको सोध्दैन कि। किन सोध्दैन भन्दाखेरि, र तिमीलाई सोध्यो भने पनि मैले त्यहाँ नाम भन्दैन नि, जिडोभुडिन ल्यामिभुडिनहरू, तिम्रो नामको लास्टमा भुडिन आयो भने तिमी के बुझ भन्दाखेरि एड्सको लागि हो है त, त्यो एड्सको लागि यति बुझ्देऊ है। यो भनेको यस्तो हो कि, यो भनेको अलिकति एडभान्स लेभल हो कि, किनभने एड्सको निको तिमीले पार्दैनौ कि, तिम्रो काम मात्र के हुन्छ भन्दाखेरि काउन्सिलिङ गर्ने, तिमीले त्यसलाई बुझाइदिने, सर यस्तो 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 प्रब्लम भयो अथवा म्याम यस्तो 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 प्रब्लम भयो हो, त्यो आउँदैन। किनभने त्यसमा तिनवटा ग्रुप अफ ड्रग्स पढाउनु पर्छ कि, त्यसको लागि तिनवटा ग्रुप अफ ड्रग्स पढाउनु पर्ने हुन्छ। र हजुरहरूको जुन कम्युनिटी सर्भिस छ नि, त्यसमा पनि एड्सको चर्चा गरिएको छ कि, त्यही भएर मैले माइक्रोबायोलोजीमा डिटेलमा नगएको कि, किनभने जब त्यहाँ फेरि पढिहाल्नुहुन्छ भने त्यही भएर पनि हो कि म डिटेलमा नगएको है त। हजुरलाई सजिलो होस् भनेर मात्र मैले त्यो ड्रग्सको नाम लिइदिएको हो, नभए त हजुरले एउटा मात्र शब्द के बुझ्नुपर्छ भन्दाखेरि एन्टी रेट्रो भाइरल थेरापी युज हुन्छ भनेर हजुरले बुझिदिनु, यति बुझिदिनु कि, किनभने हजुरलाई थाहा छ नि त हाम्रो एड्स भनेको रेट्रो भाइरस हो नि त, त्यसको लागि एगेन्स्टमा हामीले औषधि युज गर्दैछौँ भने कुन औषधि युज गर्नु पर्यो? एन्टी औषधि युज गर्नु पर्यो नि त, एन्टी भनेको अपोजिट हो नि त। So anti retroviral therapy use गर्नु पर्यो। हजुरले यति बुझ्यो भने पुग्यो कि मेरो लागि है त। ल अब मेरो भाइ यहाँ ध्यान दिउँ है त, कञ्चन भाइ, कञ्चन बहिनी। ल है त, माइक्रोमा हेरौँ है त। माइक्रो भनेको के हो भन्दाखेरि एकदम सानो सानो के, एकदम सानो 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 सानो, जसलाई हामीले आँखाले पनि प्रायः हेर्न सक्दैनौँ, नेकेड आईले पनि हेर्न सक्दैनौँ। नेकेड I भनेको नाङ्गो आँखा है, नेकेड I भनेको नाङ्गो आँखाले हामीलाई हेर्न एकदमै गाह्रो हुन्छ। सो तिनीहरू हेर्नको लागि हामी के गर्छौँ? एकदमै सानो सानो माइक्रो अर्गानिजम हेर्नको लागि हामी के गर्छौँ होला त? एउटा डिभाइस युज गर्छौँ कि, त्यो डिभाइसको नाम के हो? डिभाइस भन्दा पनि इन्स्ट्रुमेन्ट भनौँ न, एउटा इन्स्ट्रुमेन्ट युज गर्छौँ। त्यसको नाम थाहा छ हजुरहरूलाई? त्यसको नाम थाहा छ भने लेख्दै गर्नुहोस् है, त्यसको नाम थाहा छ भने लेख्दै गर्नुहोस् है त। हेर्नुहोस्, माइक्रो भनेको एकदम सानो सानो, बायो भनेको के हो? लिभिङ अर्ग्यानिजम, लिभिङ अर्ग्यानिजम है त। बायो भनेको लिभिङ अर्ग्यानिजम है त। र लोजी भनेको के हो भन्दाखेरि, लोजी भनेको के हो भन्दाखेरि स्टडी हो है त। लोजी भनेको के हो भन्दाखेरि स्टडी हो। सो अब हजुरले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि नाङ्गो आँखाले देखिन नसक्ने लिभिङ अर्ग्यानिजमको स्टडीलाई के भन्ने? माइक्रोबायोलोजी भन्ने। हेर्नुहोस् है त, नामले छरप्रष्ट पारिसक्यो है। नाङ्गो आँखाले हेरिन नसक्ने, देखिन नसकिने लिभिङ अर्ग्यानिजमलाई हामीले के भन्छौँ? त्यसको स्टडीलाई के भन्छौँ? माइक्रोबायोलोजी। भेरी गुड है त, माइक्रोस्कोप है। अब माइक्रोस्कोप त हजुरले भन्नुभयो, मलाई एकचोटि भन्दैन यो माइक्रोस्कोप चाहिँ फर्स्ट टाइम कसले बनायो? फर्स्ट टाइम माइक्रोस्कोप चाहिँ कसले बनायो? ल कसले आउँछ भने भन्दा भयो है। ल त्यो अलिकति गाह्रो क्वेसन हुन्छ है त, त्यसको बारेमा पछि कुरा गरौँला। गुगल सुगल गरी नगरियो भन्नु है त मलाई फेरि। ल अब यहाँ हेर्नुहोस्, त्यही कुरा मैले यहाँ राम्ररी लेखिदिएको मात्रै हो, नयाँ कुरा यसमा केही पनि छैन। हो र अरू दिन के धेरै छिटो बोल्छु र म? त्यस्तो छिटो बोल्छु र भने तिमीहरूले सुरुको 10-15 मिनट ध्यान दियौ कि त्यसपछि त एकदम स्मुथली जान्छ क्या हाम्रो क्लास। 10-15 मिनट सुरुको ध्यान दियो भने प्रायः त्यहीँबाट मैले घुमाइ फिराइ अगाडि लगिरहेको हुन्छु कि तिमीहरूलाई त्यो स्पिड लाग्छ होला मोस्ट प्रोबेबली, तर सुरुमा मैले एकदम बिस्तारै डिटेलमा भनिदिरहेको हुन्छु कि। ल ठिक छ, म यही स्पिड मेन्टेन गर्न ट्राई गर्छु है त। ओके छ कञ्चन भाइ, कञ्चन भाइ हो कि बहिनी यार, सरी है मेरो बहिनी, यदि बहिनी छौ भने अथवा भाइ छौ भने मैले धेरैचोटि नाम तिम्रो त्यो चेन्ज गरेँ है त। ल त कञ्चन भन्छु नि त सिधै। ल त कञ्चन, सरी है त, भाइको बहिनी लेख्दौ न एकचोटि, म एकदम कन्फ्युज भयो कि है। ल, microbiology is the science of living organism that are not directly visible to naked eye but only under the microscope. बहिनी होला, ल बहिनी, ल बहिनी, गुड है त।
सबले गेस हानिसक्यो, उसलाई बाहेक सबले बोल्न दियो कि तिमीहरू कति चासो हो कि। ल, यो के लेख्यो यार यो रामानन्द दाईले? ज्याक ह्यारिस होइन है भाइ, त्यस्तो डिटेलमा नजाऊ है तिमी। एभी ल्युनुको के, एन्टोनी भन ल्युवेनहुक के उहाँको नाम छोडिदेऊ, त्यो हामी एकछिनमा कुरा गरिहाल्छौँ। यार होइन यार, त्यस्तो नभन है त। ल यहाँ जेनरल माइक्रोबायोलोजी। अब यहाँ हेर्नुहोस् है त, माइक्रोबायोलोजीमा हामीले के पढ्छौँ रे? Science of living organism that are not directly visible to naked eye, मतलब हाम्रो नाङ्गो आँखाले देखिन नसक्ने। त्यही यार, माइक्रोस्कोपमा देखिने मात्रलाई भन्छौँ है त। ल यति चाहिँ हजुरले बुझ्नुभयो होला। अब हेर्नुहोस् है त, भयो होला, यहाँ ध्यान दिउँ है, गफ गफ पछि गरौँ ल। यहाँ हेरौँ है त। अब यहाँ हेर है भाइ बहिनी हो, अब यहाँ हेरौँ है त भाइ बहिनी, हामीले के गर्छ भन्दाखेरि जुन जुन माइक्रो अर्ग्यानिजम हुन्छ नि, जुन जुन माइक्रो अर्ग्यानिजम हुन्छ नि, यसको बारेमा हामीले तिन चारवटा कुरा पढ्नुपर्ने हुन्छ कि। माइक्रो अर्ग्यानिजमको बारेमा हामीले तिन चारवटा कुरा पढ्नुपर्ने हुन्छ है त। अब त्यो तिन चारवटा कुरा के के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, अब उसको सेप कस्तो छ, साइज कस्तो छ, मतलब त्यसको स्ट्रक्चर कस्तो छ। अब यो भनेर मैले के भन्न खोजेँ भन्दाखेरि स्ट्रक्चर भनेको यो गोलो थियो कि रड सेप थियो कि अलिकति यस्तो थियो, यस्तो थियो, अलिकति त्यसको सेप कस्तो थियो है, त्यसको साइज कत्रो थियो। सो हामीले स्ट्रक्चर पढ्छौँ एउटा कुरा। अर्को हामीले त्यसको बारेमा पढ्ने भनेको त्यसको स्टरलाइजेसन, अथवा जस्तै त्यो अर्ग्यानिजम छ भने यदि त्यसले हामीलाई डिजिज कज गराइरहेछ भने त्यसलाई मार्न पर्यो नि त, त्यसलाई स्टरलाइज कसरी गर्ने। हजुरले सुन्नुभयो होला नि यो शब्द स्टरलाइजेसन, डिसइन्फेक्सन भनेर हो। स्टरलाइजेसनको बारेमा पनि पढाउँछ यसले, डिसइन्फेक्सनको बारेमा पनि पढाउँछ यसले। प्लस हामीले के पनि पढ्छौँ भन्दाखेरि कुनै कुनै अर्ग्यानिजमले के हुन्छ भन्दाखेरि स्पोर्स बनाउँछ के, स्पोर्स बनाउँछ। अब स्पोर्स भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तो के हुन्छ भन्दाखेरि यहाँ एउटा माइक्रो अर्ग्यानिजम छ, सपोज यहाँ एउटा माइक्रो अर्ग्यानिजम ए भन्ने छ है त। अब यो एले के गर्छ भन्दाखेरि हेर्नुहोस् है, जब यसलाई एकदमै सजिलो हुन्छ नि बाँच्न, फेभरेबल इन्भाइरोमेन्ट छ भने, उसलाई मन परेको इन्भाइरोमेन्ट छ भने उसले मजाले बाँच्छ कि, एकदमै चिलमा उसलाई मतलब हुँदैन संसारको। तर अलिकति गाह्रो भइदियो है वातावरणमा, जस्तै उसको खाना अलिकति कम भयो, फुड कम भयो, हाम्रो इन्भाइरोमेन्टको टेम्परेचर बढ्यो अथवा ड्रास्टिकली चेन्ज भयो कि केही न केही कुरामा, अनि उसलाई गाह्रो भयो, अथवा हजुरले एसिडहरू अथवा बेसहरू केही हालिदिनु भयो भने यसले के गर्छ थाहा छ? त्यो ब्याक्टेरिया एकदमै स्मार्ट हुन्छ है, यो ब्याक्टेरिया एकदमै स्मार्ट हुन्छ के, यसले आफ्नो वरिपरि एउटा कभरिङ जस्तो बनाइदिन्छ, यसले वरिपरि एउटा कभरिङ जस्तो बनाइदिन्छ र टक्क के हुन्छ भन्दाखेरि स्पोर, यसलाई के भनिदिने, स्पोर भन्नुपर्छ क्या हामीले। अब जुन त्यो धेरै टेम्परेचर छ नि, यो स्पोरलाई, यो ठ्याक्क उसको कभरलाई, उसको जुन प्रोटेक्टिभ कभर छ नि यो, यसलाई टेम्परेचरले पनि केही असर पार्दैन, एसिडले पनि खासै असर पार्दैन, बेसले पनि खासै असर पार्दैन, तर एउटा अमाउन्टसम्म है। र यो के हुन्छ भन्दाखेरि गाह्रो कन्डिसनमा पनि बाँच्न सक्छ कि, त्यसपछि यो के गर्न सक्छ, सर्भाइभ गर्न सक्छ। सर्भाइभ भनेको बाँच्न यसलाई सजिलो हुन्छ है त। यति भनेपछि हजुरले स्पोर भनेको बुझ्नुभयो होला है। अब I don't know हजुरले योभन्दा पहिला बुझ्नु भएको थियो कि नै, तर के बुझ्नुहोस् भन्दाखेरि स्पोर भनेको एकदम आपतकालीन बेलाको बन्ने हो। जस्तै हाम्रो हजुरले याद गर्नुहोस् न, यदि हजुरलाई याद छ भने 2072 सालको भूकम्पमा पनि हाम्रो घरबाट मान्छेहरू निस्केर सानो सानो टेन्ट बनाइरहेको थियो नि, त्यो त्यतिखेर बाँच्नको लागि थियो नि त। त्यसरी नै ब्याक्टेरियाले पनि आफ्नो एउटा स्पोर जस्तो बनाउँछ है त। ल यति भनेपछि हामीले अरू के के पढ्छौँ यसमा भन्दाखेरि प्यारासाइटको बारेमा पनि पढ्छौँ, जसले हामीलाई डिजिज कज गराउन सक्छ। अर्को हामीले यसमा पढ्ने भनेको फङ्गीको बारेमा पनि हो। अर्को के थियो यार, अर्को भाइरस। ल एउटा क्वेसन मलाई एन्सर दिनु त बस म हजुरहरू मलाई एउटा क्वेसनको एन्सर दिनुहोस् न। को हाँसिरहेको यार? बाहिरको कभरलाई स्पोर हो सर। स्पोर भनेको होल अर्ग्यानिजमलाई हो होइन, स्पोर भनेको होल अर्ग्यानिजम नै हो कि इन जेनरली है त। ल यहाँ हेर्नुहोस् है त, भाइरस भनेको के हो त? मलाई एकजना कसैले भन्देऊ न मलाई, भाइरस भनेको के हो? लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो? नन लिभिङ थिङ्स हो कि दुइटै हो कि दुइटै होइन? ल मलाई यो भनिदिनुहोस् त, भाइरस के हो? होइन, कभर मात्र नभन है भाइ, त्यसको एज अ होल नै भनिदिउँ है त। ल यो भन्दैन मलाई। ल यो त्यो छोड्नुहोस्, यहाँ आउनुहोस् है त, मलाई भन्नुहोस् न मलाई, त्यो लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो कि दुइटै हो? ल दिपिका बहिनीले के भन्नु भन्दाखेरि लिभिङ हो है त।
दिपिका बहिनीले के भन्नु भन्दाखेरि लिभिङ हो। ल, अर्को हेरौँ त। अर्कोले पनि लिभिङ। यिनीहरू तिमीहरूको त्यो रहेछ यार, एकजना त्यो कोही हुन्छ क्या पाइनर। पाइनर भनेको मतलब जस्तो त्यो हुन्छ नि कमिला, थाहा छ कमिला? त्यो एन्टहरू के एकजना यसरी हिँड्यो भने सब त्यसको पछाडि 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 हिँड्न थाल्छ कि। तिमीहरू त मा तेरिका, एकजनाले ए भन्यो भने सब ए ए ए, बी भन्यो भने बी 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 सी भन्यो भने सी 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 हुन्छ कि तिमीहरूको त। प्रायः मैले नोटिस गरेको कुरा है। होइन, तिमीहरू प्रायः राइटै हुन्छ जिसका होइन, तिमीहरू प्रायः राइटै हुन्छ। 100% लिभिङ हो यो नि त कन्फिडेन्स। ड्याम। ल, ए रमानन्द भाइ, रमानन्द भाइ, तिमी 100% रङ छौ कि। तिमी 100% लिभिङ भन्दैछौ भने तिमी 100% रङ छौ कि। बुझ्यौ? तिमी 100% रङ छौ कि। 101% पनि होइन, सरी, 99% पनि होइन, 100% भन्दैछु है म। यसको एन्सर लिभिङ होइन है, यसको एन्सर लिभिङ होइन है। अर्को आयो यो 100% फेरि, 100% सी। ल है त, म एकछिन टाइम दिन्छु। ल, फेरि फेरि सोध्नुहुन्छ एकचोटि, ए हो कि बी हो कि सी हो? ए त हुँदै होइन, मैले काटिसकेँ आफै नै। बी, सी र डी। ल, एउटा 100% बिग्रियो, अर्को 100% चाहिँ करेक्ट छ है। यसको एन्सर बोथ हो कि, यसको एन्सर बोथ हो। भाइरस त लिभिङ हो नि, होइन? होइन नि, होइन नि। अब म एक्सप्लेन गर्छु कि त्यसलाई। ल, अब यहाँ हेरौँ है त, कुरा के हो भन्दाखेरि, कञ्चनजी बोल्नुहोस् त, कञ्चन बोल्न मिल्छ? बोल्नुहोस् त एकचोटि।
मजाले मिल्छ सर।
ए, बहिनी नै रहेछ, सरी यार है। ल सुन न, किन तिमीले 100% किन पर्सेन्ट तिमीले लिभिङ भन्यौ अथवा नन लिभिङ भन्यौ?
हजुर, भन्नु।
जस्तो कतिजनाले भन्दैछ नि, कहाँ यो त लिभिङ हो नि सर भन्दैछ नि। ल मलाई हो, ल जस्तो रमानन्द भन्नु।
मलाई चाहिँ यस्तो लाग्छ कि सर, त्यो लिभिङमा पनि हुन सक्छ, नन लिभिङमा पनि बाँच्न सक्छ, त्यही भएर बोथ भने हो मैले चाहिँ।
के रे, के रे, के हुन सक्छ रे?
त्यो लिभिङमा पनि बाँच्न सक्छ, बस्छ, अनि नन लिभिङमा पनि बस्छ, त्यही भएर चाहिँ बोथ भने हो कि सर मैले, मेरो कन्फिडेन्टमा चाहिँ।
ए हो र? एउटा त्यो तिमीलाई त्यो थाहा छ, फङ्गी, फङ्गी थाहा छ, फङ्गस?
फङ्गस, हजुर अँ।
थाहा छ होइन? त्यो त हाम्रो बडीमा पनि ग्रो गर्छ र त्यो जुन तिम्रो ब्रेडहरू हुन्छ नि, ब्रेडहरू खानेकुराहरूमा, त्यसमा पनि ग्रो गर्छ। त्यसो भए त यो पनि लिभिङमा पनि ग्रो गर्यो हाम्रो शरीरमा र ब्रेडहरू जस्तो खानेकुरामा पनि ग्रो गर्यो त। त्यसो भए यो पनि दुइटै हो।
फङ्गस।
अँ, फङ्गस हो बहिनी, हो फङ्गस।
हो नि सर।
हो है?
दुइटै बोथै हो हजुर अँ।
हो, होइन? ल, म स्योर थिएँ कि तिमीलाई लजिक थाहा छैन भनेर। यस्तो यो होइन है बहिनी, होइन है, तिमी एकदमै टाढा छौ है लजिकबाट। ठिक छ, तिमी बस 100% भनेर मलाई अलिकति शङ्का लाग्यो कि बहिनीलाई एकदम खतरा थाहा छ कि भनेर। ल है बहिनी, त्यो लजिक होइन, हेर है त, तिम्रो लजिक अनुसार त मलाई रोग फङ्गसले पनि गराउँछ र फङ्गस नन लिभिङ थिङ्समा पनि ग्रो हुन्छ, अनि त्यही भएर हो होइन त? तर त्यो होइन है। अब यहाँ हेर्नुहोस्, यसको लजिक के छ म भनिदिन्छु है। यो कुरा तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो बाई the way, र मैले यो अलिकति फन्नी तरिकाले किन पढायो भन्दाखेरि याद होस् भनेर। ओइ, कसैले त्यो जिस्काउने होइन है, म अहिले भनिदिइरहेको, what comedy यताउता कोही जिस्काउने काम नगर है। त्यो काम मेरो, म आफ्नो बुझाउने तरिकाले बुझाउँछु। कसैले जिस्काउने काम नगर है। कसैले रङ एन्सर भन्दैछ भने त्यसलाई एप्रिसिएट गर्ने हो कि त्यसलाई प्रमोट नगर्ने, नगर है त। अहिले भनिदिइरहेको छु म, नट कुल है भाइ। ल, सो कुरा के हो भन्दाखेरि हेर्नु है, रङ एन्सर दिनेलाई जहिले पनि इन्करेज गर्नुपर्छ है, किनभने उसले एन्सर त दियो नि कमसेकम। कतिजनाले त बोल्दा बोल भन्दाखेरि बोल्दा पनि बोल्दैन कि, त्यो कन्फिडेन्स हो कि, त्यो चाहिँ हो कि कन्फिडेन्स, बुझ्यौ? 50 जनाको बिचमा बोल्न सक्नु भनेको कन्फिडेन्स हो कि। रङ एन्सर राइट एन्सर छुट्टै कुरा हो, तर बोल्न सक्नु भनेको कन्फिडेन्स हो कि। ल है त, ल यहाँ गएर है त, के कुरा छ भन्दाखेरि भाइरसमा हेर है। भाइरसको कुरा के हो भन्दाखेरि, हेर्नुहोस् है, यो दुइटै हुनसक्छ कि। र हजुरको इक्जाममा क्वेसन धेरैचोटि सोधिसकेको छ यो, धेरैचोटि सोधिसकेको क्वेसन हो यो, कि यो लिभिङ हो कि नन लिभिङ हो, कि यो के हो, पार्टिकल हो कि के हो भनेर। हेर्नुहोस्, भाइरसको के हो भन्दाखेरि, भाइरसको कुरा के हो भनेको, यदि यो लिभिङ थिङ्समा आयो भने, जस्तो यहाँ हेर्नुहोस् है, र नन लिभिङ थिङ्स, जस्तै म एकछिनमा इक्जाम्पल दिन्छु है त। जस्तै सपोज लिभिङ थिङ्स भनेको यो हाम्रो शरीर भयो है। यदि यो भाइरस हो भने, यो भाइरस मेरो शरीरमा आयो भने यसले मजाले ग्रो पनि गर्न सक्छ, नम्बर मल्टिप्लाई पनि गर्न सक्छ, त्यसपछि यसको मेटाबोलिजम पनि एक्टिभ हुन्छ, यसले इनर्जी पनि निकाल्न सक्छ कि, मेटाबोलिकली पनि एक्टिभ हुन्छ है त। तर यो नन लिभिङ थिङ्समा गयो भने, जस्तै हाम्रो इन्भाइरोमेन्टमा छ कि, जस्तो यो हाम्रो सपोज यहाँ पानी बगिरहेछ, पानी बगिरह अनि यसमा त्यो भाइरस पाइयो कि है त। सपोज यहाँ एउटा भाइरस छ, यो भाइरस छ, यो भाइरस छ भने हेर्नुहोस्, यतिखेर के हुन्छ भन्दाखेरि यो भाइरस ग्रो नै गर्न सक्दैन के, यो रिप्रोड्युस गर्न सक्दैन, यो नम्बर आफ्नो बढाउन सक्दैन, बुझ्यौ? यो यसले आफ्नो नम्बरै बढाउन सक्दैन, यसले आफ्नो मेटाबोलिजम गर्न सक्दैन। जस्तो मेटाबोलिजम भनेको के भयो भन्दाखेरि हजुरहरूले हेर्नुहोस् है त, हजुरले भात खानुभयो, हजुरले एक थाल भात खानुभयो, त्यसपछि के भयो भन्दाखेरि यो हाम्रो पेटमा गयो, पेटमा के हुन्छ? डाइजेसन हुन्छ, डाइजेसन अर्को के हुन्छ? एब्जर्प्सन हुन्छ। कुनै एउटा फुड पार्टिकल त्यो डाइजेसन एब्जर्प्सन, त्यहाँबाट इनर्जी आउँछ नि त। अल्टिमेटली हजुरले खाना खाएपछि इनर्जी आउँछ नि त। हो, यो सबै प्रोसेसलाई ओभरअलमा के भन्ने हो भन्दाखेरि मेटाबोलिजम भन्ने हो है त, मेटाबोलिजम हो भन्ने हो है त। अब यहाँ हेर्नुहोस्, जब यो भाइरस हाम्रो शरीरमा आउँछ नि, कम्प्लिटली हाम्रोमा डिपेन्डेन्ट हुन्छ कि यो कम्प्लिटली हाम्रोमा डिपेन्डेन्ट हुन्छ कि हाम्रो बडीको इनर्जीमा डिपेन्ड हुन्छ है त। सो त्यो भनेको के हो भन्दाखेरि एकदम अब हेर्नु, प्यारासाइटको डेफिनेसन हजुरहरूलाई थाहा होला है। प्यारासाइटको डेफिनेसन के हो भन्दाखेरि हजुरले आफै खाना नबनाएर अरूकोमा भर परिराख्नु भएको छ भने त्यसलाई प्यारासाइटिक नेचर भनिन्छ कि। सो यो ब्याक्टेरियाले पनि कस्तो नेचर देखायो? प्यारासाइटिक नेचर देखायो। र प्यारासाइटिकको पनि कस्तो प्यारासाइट? अब्लिगेटरी प्यारासाइट है, अब्लिगेटरी प्यारासाइट है। हजुरको कक्षा 10को च्याप्टर पनि हो है एउटा भाइरसमा, हजुरलाई अब कतिको याद छ, 9 10तिर थियो है कुरा। अब्लिगेटरी प्यारासाइट भनेको के हो भन्दाखेरि हाम्रोमा कम्प्लिटली डिपेन्डेन्ट हुन्छ, आफैले यसले केही पनि गर्न सक्दैन। र बाहिर गयो भने यो त यसको मतलब यो यस्तो छ कि बाहिर गयो भने जस्तो एउटा मैले ढुङ्गा फालिदियो भने कस्तो ढुङ्गा बसेको बसिरहेको छ नि त त्यहीँ, ढुङ्गा कसै बसेको बसिरहेको छ नि त त्यहीँ, अनि त्यसरी नै हो कि यो ढुङ्गा बसेको बसे जस्तै त्यो भाइरस पनि त्यहाँको त्यहीँ हुन्छ है। अब कोही जनावरले यो पानी खाइदियो, अब कोही जनावरले सपोज यो पानी खाइदियो, अब यो पानी खाएपछि के भयो भन्दाखेरि त्यो त त्यसको शरीरमा गयो हो। अब शरीरमा गएपछि फेरि त्यसको कहानी सुरु, मल्टिप्लाई गर्न थाल्यो, इनर्जी लिन थाल्यो, इनर्जी लिएपछि ग्रो गर्न थाल्यो र हामीलाई डिजिज पछि कज गराउन सक्छ। ए भाइ बहिनी बुझ्या हो किन लिभिङ किन नन लिभिङ? फङ्गसको कुरा पनि भनिदिउँ है त, बहिनीले भने जस्तै फङ्गसको कुरा पनि गरिदिउँ है। फङ्गसको के हो भन्दाखेरि हाम्रो शरीरमा आए पनि यो ग्रो गर्छ, हाम्रो शरीरबाट टाढा नन लिभिङ थिङ्समा पनि छ भने यो ग्रो त गर्छ नि। किनभने हजुरले आफै सोच्नुहोस् न, हजुरको जुन त्यो ब्रेड छ नि, ब्रेड अथवा त्यो अब पाउरोटी भनौँ अथवा हजुरले कुनै खानेकुरा हेर्नुहोस् है त, त्यो अलिकति हजुरले ध्यान दिनुभयो भने हजुरको सपोज यस्तो थियो भने होइन, यस्तो थियो भने 5 दिनमा अलिअलि यसमा फङ्गस लाग्न थाल्छ कि, तर 7 दिनमा अलि धेरै लागेको हुन्छ, 10-12 दिनमा त पुरै कुहिएरै जान्छ कि, डेन्जर कुहिएर जान्छ है त। हजुरले याद गर्नुभएको छ भने त्यसपछि गनाउन पनि थाल्छ, यताउता हुन थाल्छ है त। सो यो ग्रो गरिरहेछ नि त, यो भन्न खोज्यो नि त है त। सो यसले के भन्यो भन्दाखेरि नम्बर हाम्रो बढ्दै गयो, ग्रो पनि हुँदै गयो नि त, बढ्दै गयो। So living things non living थिङ्समा यो खासै डिपेन्ड गर्दैन। ल यति भनेपछि मैले भाइरसको कुरा तिमीहरूले बुझाए जस्तो लाग्यो। र यसको कुरा हामीले कहिले पनि गर्छौँ भन्दाखेरि आज त मैले मुख्य रूपमा ब्याक्टेरिया पढाउँछु, यसपछिको क्लास भनेको फङ्गाई र त्यसको हुन्छ कि ब्याक्टेरियाको हुन्छ कि, ब्याक्टेरिया भन्छु भाइरसको हुन्छ, त्यतिखेर चाहिँ हामी एकदम फेरि डिटेलमा जान्छौँ है त। म आफ्नो कुरा गरेको सर फेरि भनिदिनु न। ए केही होइन, त्यही के कुरा भयो भन्दाखेरि भाइरस यस्तो भयो कि लिभिङ थिङ्समा गयो भने आफै ग्रो गर्छ, त्यसले एक्टिभ पनि हुन्छ, ग्रो पनि गर्छ, इनर्जी पनि लिन सक्छ होइन। तर नन लिभिङ थिङ्समा यो ग्रो पनि गर्दैन, खासै इनर्जी पनि ल्याउन सक्दैन, यसको मेटाबोलिजम पनि हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई हामीले नन लिभिङ थिङ्स भन्छौँ त्यतिखेर। तर फङ्गीहरूको के हो भन्दाखेरि हाम्रो शरीरमा गए तापनि यो ग्रो गर्छ र बाहिर नन लिभिङ थिङ्समा छ भने पनि यो ग्रो गर्छ कि है त, नन लिभिङ थिङ्समा छ भने पनि ग्रो गर्छ, त्यही भएर यसलाई चाहिँ हामीले त्यो भनेको। ल यति भनेपछि I think हामी रेडी छौँ है त नयाँ कुराको लागि। ल मलाई यो क्वेसनको आन्सर दिनुहोस् तपाईँहरू। ल यो क्वेसनको आन्सर दिनु पऱ्यो है त। अब general microbiology deals with question number यसको एन्सर दिनुहोस् त। जेनरल माइक्रोबायोलोजीमा हामीले के के को बारेमा पढ्छौँ? सो K29ले भन्नुभएको रहेछ डी। ओके, यसमा ई अप्सन पनि छ है। ल है त, अर्कोले पनि D D D D D D D.
खै यति हो? खै आन्सर अघि त ड्याङ ड्याङ आइरहेको थियो त, मान्छेहरू छोडेर गयो के हो? होइन, बढ्यो बढ्यो बढी बढिरहेको रहेछ त मान्छे त। ल आयो है त। टी मेबी ए। ल एकजनाले ए पनि भन्यो है त, ब्याक्टेरिया मोर्फोलोजी अनि जेनेटिक्स। ओके, एकजनाले ए भन्यो, बाँकी प्रायःले चाहिँ डी पनि भनिराख्नु भएको छ है। अब यहाँ हेर्नुहोस् है, यसको एन्सर त म एकछिनमा भनिहाल्छु। ए भनेर डी भने। यहाँ हेर्नुहोस् है, सिधै माइक्रोबायोलोजी भन्यो भने, सिधै यदि माइक्रोबायोलोजी भन्यो भने हामीले के बुझ्ने? Study of living organism not directly visible by naked eye, not visible by under microscope। तर जेनरल माइक्रोबायोलोजी भन्यो भने के बुझ्ने भन्दाखेरि ब्याक्टेरियाको मर्फोलोजी, स्टरलाइजेसनदेखि लिएर डिसइन्फेक्सन, हरेक कुरा के, ब्याक्टेरियाको बारेमा हरेक कुरा के, जेनेटिक्सदेखि लिएर उसलाई कल्चर कसरी गर्ने हरेक कुरा के। सो यसको एन्सर डी नै हुन्छ है। तर यहाँ भाइ बहिनी हौ, सिधै माइक्रोबायोलोजी भनिदिएको भए, यहाँ सिधै माइक्रोबायोलोजी भनिदिएको भए तिमीहरूले यो डेफिनेसन सोच्न पर्थ्यो, तिमीहरूले यो डेफिनेसन सोच्न पर्थ्यो है त। ठिक, जेनरल भनिदियो भने यसरी सोच। ल गुड है त भाइ बहिनी हो, तिमीहरूले अलिअलि बुझे जस्तो लाग्यो है त मलाई। अब यहाँ हेर्नु है, अब एकछिन चाहिँ मैले एकदम घोकाउने कुरा गर्नेवाला छु है, किनभने यसमा केही लजिकै छैन। हेर्नु है, चारवटा साइन्टिस्ट हो कि मेन तिमीहरूलाई चाहिने, चारवटा साइन्टिस्ट हो तिमीहरूलाई मेन चाहिने। तिमीहरूले यो बुझ्यौ भने माइक्रोबायोलोजीको लगभग लगभग क्वेसन सकिन्छ है यहीँबाट। हेर्नुहोस् है, लुइस पास्चर के, लुइस पास्चर तिमीहरू कन्फ्युज हुन्छ के यसमा भन्यो भने। ल है त, हेर्नुहोस् है, हजुरले अलिकति ध्यान दिनुभयो भने यहाँ हेर्नुहोस् है, मजाले हेर्नुहोस् है। फादर, तिमीले अलिकति ध्यान दियौ भने लुइस पास्चरको नाममा टी पनि छ। हेर्नुहोस्, मैले यहाँ टी अलिकति किन फोकस गरेँ भन्दाखेरि फादरको नाममा पनि टी आउँछ नि त, यहाँ पनि टी आउँछ, यहाँ पनि टी आउँछ कि। अरू हजुर जुनसुकै साइन्टिस्टको नामको पछाडिवाला भाग हेर्नुहोस्, कहीँ पनि टी आउँदैन कि, यहाँ पनि टी आउँदैन, यहाँ पनि टी आउँदैन, यहाँ पनि टी आउँदैन हो। सो फादरको टीबाट के याद गर्नुहोस् भन्दाखेरि फादरको टी, लुइस पास्चरको पास्टको टी है त। लुइस पास्चरमा पनि टी छ, यहाँ पनि टी छ। हेर्नुहोस् है, मलाई थाहा छ हजुरलाई जे पाइ त्यही लागिरहेको होला, तर यहाँ हेर्नुहोस् है, तरिका यही छ याद गर्ने। फादरको टी पनि याद गरिदिनुहोस्, लुइस पास्चरको टी याद गरिदिनुहोस्, टी टु टी गरिदिनुहोस्। अरू कहीँ पनि फेमस नाममा हजुरले टी भेट्नुहुन्न कि, हजुरले प्रायः कुनै पनि ठाउँमा टी भेट्नुहुन्न है। सो फादर अफ माइक्रोबायोलोजी को हो? फादर अफ माइक्रोबायोलोजी भन्यो भने हजुरले के बुझ्नु पर्यो भन्दाखेरि, फादर अफ माइक्रोबायोलोजी भन्यो भने के बुझ्नु पर्यो भन्दाखेरि लुइस पास्चर है। लुइस पास्चर भनेको हाम्रो फादर हुनुभयो है त। अब उहाँले फादर किन भन्यो होला त? उसलाई फादर किन भन्यो होला? ए भाइ बहिनी हो, म एउटा कुरा काम भन न, एउटा नर्मली काम भन न, एउटा फ्यामिलीमा यदि नर्मली चारजना छ भने फादर नर्मली है, नर्मली फेरि फिमेलहरू नरिसाऊ है, यदि नर्मली के हुन्छ भन्दाखेरि फादर भनेको हेड अफ फ्यामिली हुन्छ है, हेड अफ फ्यामिली हुन्छ नि त। र नर्मली फादरले हाम्रो होल फ्यामिलीलाई प्रोटेक्ट गरिरहेको हुन्छ कि नै? हाम्रो परिवारले बचाइराख्नु भएको छ नि त हाम्रो बाबाले। सो अब जस्तो यो ब्याक्टेरियाले के गर्छ, हामीलाई डिजिज कज गराउँछ नि त, अथवा रोग कज गराउँछ नि त हो। अब यो ब्याक्टेरियालाई हामीलाई रोग कज गराउनबाट बचाउन के गर्नु पर्यो त? जस्तै हजुरको हात साथमा काट्यो भने अथवा हजुरलाई केही चोटपटक लाग्यो भने हजुरले के लाउनुहुन्छ? हजुरले त्यो लाउनुहुन्छ नि त। हजुरले के लाउनुहुन्छ त? हजुरले के लाउनुहुन्छ भन्दाखेरि डिटोल लाउनुहुन्छ, अथवा हजुरले के लाउनुहुन्छ भन्दाखेरि त्यो बेटाडिनहरू लाउनुहुन्छ नि त, त्यो एन्टिसेप्टिक नेचरको के हो। सो उहाँले के गर्नु भएको छ भन्दाखेरि, अरे रबर्ट कोच होइन र फादर अफ माइक्रोबायोलोजी यस्तो छ कि भाइ भाइ बहिनी हो। रबर्ट कोच भनेको फादर अफ मोडर्न माइक्रोबायोलोजी हो कि। हामीले नर्मली हेर भाइ, नर्मली केही भनेको छैन भने माइक्रोबायोलोजी मात्र भनिरहेछ भने तिमी खुरु खुरु लुइस पास्चर लाऊ है। रबर्ट कोच भनेको अलिकति छुट्टै कहानी छ है त्यहाँ, त्यसमा म आउला कि एकछिनमा, टेन्सन नल्याऊ है त तिमी। कहाँ थियो यार म? ल, के गर्यो भन्दाखेरि स्टरलाइजेसन डिस्कभर गर्नुभयो कि उहाँले। उहाँले के गर्नुभयो भन्दाखेरि स्टरलाइजेसन डिस्कभर गर्नुभयो है। स्टरलाइजेसन भनेको के हो भन्दाखेरि स्टरलाइज गर्ने कि तिमीले सुने होला नि हस्पिटलमा काम गरिरहेको बेला पनि, ए यो यसलाई स्टरलाइज गर्नुपर्छ। स्टरलाइज गरेपछि के हुन्छ? माइक्रोब्याक्टेरियमहरू मर्छ, मतलब माइक्रो अर्ग्यानिजमहरू मर्छ भन्छ नि।
हो। सो अनि माइक्रो अर्गानिजमहरू मरेपछि हामीलाई डिजिज कज गराउन सक्छ त? कज गराउन सक्दैन नि। सो यसले के काम गर्यो? हाम्रो प्रोटेक्सनमा काम गर्यो। ल है त, माइक्रोबायोलोजी किन फादर भनियो भन्दाखेरि सिम्पली उहाँले स्टेरिलाइजेसन भन्ने प्रिन्सिपल पनि, स्टेरिलाइजेसन भन्ने प्रोसेस पनि डिस्कभर गर्नुभयो है। ल, यति भनेपछि हाम्रो उहाँको कुरा सकिन्छ, फादरको कुरा सक्यो है त। मैले अघि हजुरलाई एउटा क्वेसन सोधेको थिएँ, माइक्रोस्कोप कसले बनाएको छ भनेर। सो एभी ल्युनहोक एन्टी, यसको हेर्नुहोस् है, फुल नेम भनेको एन्टोनी भोन लिउवेनहोक हो, तर हजुरले के याद गरिदिनुहोस् भनेको एभी ल्युनहोक याद गरिदिनुहोस् है। उहाँले के गर्नुभयो भन्दाखेरि माइक्रोस्कोप डिस्कभर गर्नुभयो। उहाँले के गर्नुभयो भन्दाखेरि माइक्रोस्कोप डिस्कभर गर्नुभयो है, फर the first time. अब माइक्रोबायोमा, अब माइक्रोस्कोपमा पनि फेरि धेरै टाइपको माइक्रोस्कोप छ है भाइ बहिनी हो, तिमीहरू कन्फ्युज नहौ, गुगल सर्च गऱ्यो भने जे पाइ त्यही भेट्लौ, त्यही भएर उतातिर नजाऊ है त। ल, राम्रो इडवार्ड जेनर भनेको उहाँले for the first time vaccine discover गर्नुभयो कि, उहाँले for the first time vaccine discover गर्नुभयो है त। ल है त, मैले लेखिदिन्छु भाइ, एन्टोनी भोन ल्युनहोक हो कि खासमा यो ल्युनहोकको ल्युनहोक सार्देऊ है त, तिमीलाई चाहिँदैन। जहाँ पनि किताबहरूमा के दिएको छ भन्दाखेरि एभी ल्युनहोक दिएको छ है त, तिमीलाई त्यति डिटेलमा चाहिँदैन, तर ठिक छ, याद गर्ने भए गरिदेऊ है त। ल, इडवार्ड जेनर भनेको भ्याक्सिन निकाल्यो। अब तपाईँलाई पनि थाहा छ कि बच्चा जन्मिने बित्तिकै त्यसलाई फर्स्ट भ्याक्सिन दिने भनेको बिसिजी भ्याक्सिन हो भनेपछि त्यो पनि 24 घन्टाभित्र। भनेपछि भ्याक्सिनको कति इम्पोर्टेन्स छ हजुरहरूलाई थाहा छ। भ्याक्सिनले हामीलाई डिजिजहरू कज गराउनबाट प्रिभेन्ट गर्छ, बचाउँछ है त। सो भ्याक्सिनको इम्पोर्टेन्स त्यहाँबाट बुझिदिनु। र एउटा मात्र साइन्टिस्ट भनेको एडवर्ड जेनर। र हाम्रो रबर्ट कोच, यहाँ हेर्नुहोस् है, रबर्ट कोच भनेको उहाँ अलिकति खत्रै हो कि, जुन हाम्रो त्यो टिबीको ब्याक्टेरिया थियो नि, टिबीको ब्याक्टेरियालाई उहाँले डिस्कभर गरे हो कि। त्यो ब्याक्टेरियाको नाम के थियो अरे? टिबीको ब्याक्टेरियाको नाम के थियो अरे? माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस है त। त्यो ब्याक्टेरिया कसले डिस्कभर गर्यो अरे? रबर्ट कोचले गर्यो। त्यो ब्याक्टेरियाले कोच ब्यासिलस पनि भनिन्छ है, त्यही भएर। र टिबी एकदमै कमन रोग भएकोले यसको फेमस हुन जान्छ कि यो खासमा अलिकति। रबर्ट कोचको अरू धेरै कन्ट्रिब्युसन पनि छ है, तर हजुरले प्रायः इक्जामहरूमा सोध्ने भनेको यहीबाट हो, त्यही भएर मैले यतिमा लिमिट गराएँ। किनभने हजुर सोच्नु न, यो आफै हजुरले अलिकति कमन सेन्स लाउनु है। हजुरलाई के लाग्छ, यो एभी ल्युनहोकले, एन्टोनी भोन ल्युनहोकले के माइक्रोस्कोप के त्यो बनाएर के मर्या होला त? होइन नि, धेरै काम गरेको छ कि यसले। त्यो लुइस पास्चरले 8-9वटा काम गर्नुभएको छ कि उहाँले खासमा, तर त्यो सब जानेर काम छैन कि, सब जान्यो भने हजुर कन्फ्युज मात्र हुन्छ। र इन्ट्रोडक्सनमा हजुरले यति बुझ्यो भने मेरो लागि चाहिँ पुग्यो है त। र पछि भोलिपल्ट जब म क्वेसन गराउँछु नि, प्रायः क्वेसनहरू पनि यहाँबाट टक्राउँछ कि। ल, अब यति भनेपछि हामी यहाँ आउँ है त, क्लासिफिकेसनमा आउँ है अर्गानिजमको। अब हामी यहाँ आउँ है त, क्लासिफिकेसन अफ डिजिजमा आउँ है त। डिजिज भन्छु माइक्रो अर्गानिजम। हेर्नु है, माइक्रो अर्गानिजम भनेको प्रायः हामीले माइक्रो अर्गानिजमहरूले प्रायः दुई भागमा बाँड्न सक्छौँ है। हामीले माइक्रो अर्गानिजमले प्रायः दुई टाइपमा बाँड्न सक्छौँ। एउटा हुन्छ प्रोक्यारियोटिक, अर्को हुन्छ युक्यारियोटिक। अब यहाँ हेर्नुहोस् है, प्रो भनेको के हो भन्दाखेरि प्रिमिटिभ, प्रिमिटिभ भनेको पुरानो, यु भनेको नयाँ, नयाँ युग भन्छ नि, नयाँ युग, त्यस्तो याद गरिदिनुहोस् कि यो भनेको न्यू हो कि। र क्यारियो भनेको के हो भन्दाखेरि, क्यारियोन भनेको के हो भन्दाखेरि न्युक्लियस हो कि हो, जसको न्युक्लियर मेम्ब्रेन हुँदैन, न्युक्लियर मेम्ब्रेन हुँदैन, न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ, न्युक्लियस अलिकति पुरानो मतलब अलिकति कम डेभलप्ड हुन्छ, लेस डेभलप्ड हुन्छ भने त्यसलाई हामीले के भनिदिने? प्रोक्यारियोटिक अर्ग्यानिजम भनिदिने। र त्यस्तो अर्ग्यानिजम जसको न्युक्लियर मेम्ब्रेन अलिकति डेभलप्ड हुन्छ, प्रेजेन्ट हुन्छ, बेसिकली न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट हुन्छ र न्युक्लियस पनि वेल डेभलप्ड हुन्छ, लेस डेभलप्ड यहाँ वेल डेभलप्ड हुन्छ, त्यस्तोलाई हामीले के भन्ने? युक्यारियोटिक सेल भन्ने है त। यो खासमा प्रोक्यारियोटिक सेल भन अथवा अर्ग्यानिजम भन है। ल, यति भनेपछि यो प्राय एकदम लेस डेभलप्ड हो कि। हजुरले के बुझ्नुहोस् भन्दाखेरि पहिला त हामी लेस डेभलप थियो नि त, हजुर आफै सोच्नुहोस् न, पहिला हामी के थियो? माछा थियो, हामी पानीमा बस्थ्यौँ। त्यसपछि हामी के भयो? एम्फिबियन्स भयो, पानी र वाटर दुइटैमा बस्ने, ल्यान्ड र वाटर दुइटैमा बस्ने। त्यसपछि रेप्टाइल्स भयो, एभ्स, त्यसपछि हामी म्यामल भयो नि त पुरै कम्प्लिटली त। सो त्यसरी नै यहाँ हेरिदिनुहोस् है त, हामीले लेस डेभलपबाट मोर डेभलपमा गयो है त। अब यहाँ हेर्नुहोस्, त्यही कुरा मैले यहाँ लेखिदिएको छु।
Classification of micro organism, basis भनेको न्युक्लियर मेम्ब्रेन। यो मेरो राइटिङ होइन है, यस्तो राम्रो मेरो ह्यान्ड राइटिङ छैन है। त्यो एउटा एप आउँछ कि त्यहाँ लेख्यो भने टक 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 मिलाइदिन्छ कि त्यसले, त्यहाँबाट गरेँ मैले। ल, प्रोक्यारियोटिक अर्ग्यानिजम हुन्छ ब्याक्टेरिया। हजुरलाई मेन चाहिने भने यो है त, हामीलाई मेन पढ्ने भनेको ब्याक्टेरिया हो। यो सेकेन्डवाला छोडिदिनुहोस् कि यो प्लान्टको हो कि खासमा, त्यही भएर। ल, सो ब्याक्टेरिया याद गरिदिनुहोस्, अनि यसले पढ्ने भनेको ब्याक्टेरियोलोजी है त। ल, युक्यारियोटिक अर्ग्यानिजम भनेको यो ट्याक्क छोडिदिनुहोस्। ल, फङ्गी र प्रोटोजोआ यसमा पर्छ है। फङ्गी र प्रोटोजोआ चाहिँ हाम्रो युक्यारियोटिक अर्ग्यानिजम हो। हजुरले अरू केही टेन्सन लिन पर्दैन के, हजुरले ब्याक्टेरिया चाहिँ प्रो हो के। ब्याक्टेरिया प्रो भनेको मतलब प्रिमिटिभ हो, याद गरिदिनुहोस्। बाँकी सब भनेको यता हो के, बाँकी सबै भनेको युक्यारियोटिक हो के। युक्यारियोटिक हामी पनि युक्यारियोटिकमा हो, सबै कुरा युक्यारियोटिकमा हो है त नर्मली। ल, यति भनेपछि मैले यहाँ डिफ्रेन्सको एउटा टेबल हालिदिएको छु, यो हजुरले आफै पनि हेर्न सक्नुहुन्छ र म हजुरलाई अहिले नै अलिअलि यसको बारेमा भनिदिन्छु है त। सो न्युक्लियस भनेको यहाँ हेर्नुहोस्, न्युक्लियर मेम्ब्रेन के छ, मैले जुन मुख्य भनेको थिएँ नि एउटा रूप, यो हो कि मुख्य कुरा एब्सेन्ट हुन्छ, यहाँ प्रेजेन्ट हुन्छ। न्युक्लियोलस पनि एब्सेन्ट, यहाँ प्रेजेन्ट। हजुरले हेर्नुभयो भने यसमा डेभलप छ कि राइबोजोम पनि यसमा 70S, यसमा 80S। Cell organelles like mitochondria, जस्तो माइटोकन्ड्रिया सुन्नुभयो होला नि त, power house of cell, mitochondria is a power house of a cell सुन्नुभयो होला नि, यसले एटिपी निकाल्छ सुन्नुभयो होला नि। हो, त्यो एटिपी निकाल्ने कुराहरू पनि यहाँ छ प्रेजेन्ट, यहाँ एब्सेन्ट छ कि। एभ्रिथिङ के नर्मली एभ्रिथिङ प्रोक्यारियोटिकमा एब्सेन्ट छ, यहाँ चाहिँ अलिकति बढी डेभलप छ है त। ल, यति भनेपछि ब्याक्टेरियाको बारेमा कुरा गरौँ है थोरै, धेरै त सकिन्न, थोरै चाहिँ कुरा गरौँ है त। ब्याक्टेरिया भनेको मैले कुरा गरिसकेँ, युनिसेलुलर के, युनिसेलुलर भनेको एउटा मात्र सेल भएको के। हामी र हजुर भनेको मल्टिसेलुलर हो, हामी एकदमै धेरै सेल, धेरै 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 सेलहरू मिलेर बनायो कि हामी, जसले गर्दाखेरि हामी नाङ्गो आँखाबाट पनि हामीलाई कसैले हेर्न सक्छ। कोही इन्भिजिबल त छैन नि तिमीमध्ये, कोही त कोही इन्भिजिबल छैन नि, हामीले हेर्न सक्छौँ कि, किनभने धेरै सेलले मिलेर बनायो कि हामी। तर यो ब्याक्टेरिया भनेको सिङ्गल सेलले बनाएको हुन्छ है। अब मल्टिसेलुलर पनि हुन्छ, नहुने होइन, तर प्राय भनेको युनिसेलुलर हुन्छ है त। ल, र प्रोक्यारियोटिक भनेको पुरानो है त, प्रोक्यारियोटिक भनेको प्राय पुरानो। र बाइनरी फिसन आउँछ के, जस्तै हेर्नुहोस् है त, हामीले रिप्रोड्युस गर्ने टेक्निक के हो, सेक्सुअल रिप्रोडक्सन हो नि त। हामीले रिप्रोड्युस गर्ने भनेको त सेक्सुअल रिप्रोडक्सन हो नि त। तर ब्याक्टेरियाहरू कसरी ग्रो गर्छ भन्दाखेरि यिनीहरूलाई एकदम सजिलो छ कि, यहाँ हेर्नुहोस् है, बाइनरी फिसनमा के हुन्छ भन्दाखेरि जस्तो यो एउटा ब्याक्टेरिया छ होइन, यो एउटा ब्याक्टेरिया छ, यो बिचबाट ठ्याक्क टुक्रिन्छ, यो बिचबाट ठ्याक्क टुक्रिन्छ, आधी यता गयो आधी यता गयो। त्यसपछि के हुन्छ भन्दाखेरि यो आफ्नो छुट्टै अर्ग्यानिजम बनिदिन्छ, यो पनि छुट्टै अर्ग्यानिजम बनिदियो। कति सजिलो हेर न, हाम्रो रिप्रोडक्सनको लागि हेर, हाम्रो रिप्रोडक्सनको लागि कति झ्याउ छ यहाँ हेर न, मेल चाहियो, फिमेल चाहियो, त्यसपछि 9 मन्थको एउटा ड्युरेसन हुन पर्यो, प्रेग्नेन्सी हुन पर्यो, त्यो पनि सक्सेसफुल हुन पर्यो। अब त्यसमा पनि सिजेरियन कि नर्मल धेरै कुरा आउँछ कि हाम्रो कस्तो तनाव छ नि त। तर यहाँ कस्तो सजिलो कि कति चिलो कि, किनभने यिनीहरू लेस डेभलप्ड हो कि, खासमा यिनीहरू लेस डेभलप्ड हो नि त, त्यही भएर त्यस्तो भयो कि। तिमी आफै सोच न, राम्रो कुरा बनाउन बहुत टाइम लाग्छ कि, तर एकदम जे पायो त्यो कुरा अलिकति सजिलो कुराहरू बनाउन एकदम सजिलो छ कि। त्यो भन्न के खोजेँ भन्दाखेरि मैले यिनीहरू ग्रो हुन सजिलो छ, किन सजिलो छ भन्दाखेरि यिनीहरूको अर्ग्यानिजम लेस डेभलप्ड हो कि। यिनीहरूको अर्ग्यानिजम चाहिँ के हो भन्दाखेरि लेस डेभलप्ड हो कि। अर्ग्यानिजम के हो भन्दाखेरि लेस डेभलप्ड हो। सो एउटा अर्ग्यानिजम त्यो बिचबाट टुक्रियो, दुइटामा गयो, त्यो त्यहाँबाट त्यो पनि ग्रो गरिदियो, यहाँबाट त्यो पनि ग्रो, अर्को पनि ग्रो गरिदियो है त। त्यति सजिलो छ यिनीहरूको। अब यहाँ हेर्नुहोस् है, जस्तो यहाँ हेर्नुहोस् है, हामीले एउटै कुरालाई दसचोटि दसवटा कुरामा बाँड्न सक्छौँ कि। मैले यो भनेर के भन्न खोजेँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तो मैले अब हजुरलाई एउटा इक्जाम्पल दिन्छु है, अनि मैले नेपालकै उदाहरण दिएँ हजुरहरूलाई, नेपालकै उदाहरण दिएँ है त। अब यहाँ हेर्नुहोस्, संसारमा यत्रो देशहरू छ होइन, नेपाल र अदर कन्ट्रिज है, नेपाल र अदर कन्ट्रिजको इक्जाम्पल दिएँ है मैले, अथवा त्योभन्दा पनि सजिलो छोडिदिनुहोस्, मैले आफ्नै इक्जाम्पल दिन्छु है त, मैले आफ्नै इक्जाम्पल दिन्छु है त, आफ्नै इक्जाम्पल दिन्छु। मेरो नाम दिपेश हो है, मेरो नाम दिपेश हो कि। अब यहाँ हेर्नुहोस् है, मेरो नाम दिपेश झा हो है त, बाई the way. अब यहाँ हेर्नुहोस्, मलाई कसैले बाँड्नु पर्यो भने, मलाई कसैले क्लासिफाई गर्नु पर्यो भने त्यसले तिन चारवटा टाइपमा गर्न सक्छ कि। अब यहाँ हेर्नुहोस् कसरी गर्न सक्छ भन्दाखेरि हेर्नुहोस्, एकर्डिङ टु my के गर्न सक्छ भन्दाखेरि एकर्डिङ टु my location गर्न सक्छ कि। पहिला त म अहिले कुन प्रदेशमा बसिरहेको छु, ल के भन्न मिल्छ यसलाई, यो अहिले चाहिँ काठमाडौँमा बस्दैछ, नेपालको अरू कुनै ठाउँमा बसिरहेको छैन। एउटा क्लासिफिकेसन भएको एकर्डिङ टु के भयो मैले लोकेसन। यो अहिले काठमाडौँमा बसिरहेछ, काठमाडौँको पनि होस्टेलमा बसिरहेछ है त। र यो अरू नेपालको अरू कुनै ठाउँमा छैन, यो काठमाडौँ बाहेक अरू कुनै ठाउँमा छैन। अर्को अर्को क्लासिफिकेसन हेर मेरो, म रिच छु कि पुवर छु, म धनी छु कि गरिब छु। अब यसमा ठ्याक्क दुईवटा बाट्न मिल्यो नि त, रिच र पुवर गरेर बाट्न मिल्यो र मलाई यहाँ हालिदिन्छ है त। त्यसपछि अर्को मलाई के बाट्न मिल्यो भन्दाखेरि यो थिन हो कि फ्याट हो, मलाई यहाँ हालिदिन मिल्यो है त। त्यसपछि हेर, अरू के पनि गर्न मिल्छ भन्दाखेरि म ब्ल्याक हो कि वाइट हो, मतलब कि ब्राउन हो, मतलब बिचवाला हो, त्यसो मलाई यहाँ हाल्न मिल्छ है। अर्को भन्न के खोज्दैछु भन्दाखेरि एउटै कुरालाई हामीले 10वटा ठाउँमा बाँड्न सक्छौँ के, एउटै कुरालाई हामीले 10वटा ठाउँमा बाँड्न सक्छौँ। अब जस्तो हेर, यसलाई मैले के भन्दै भन्दाखेरि पोलिटिकली गरिदिउँ है त। अब यसलाई यो कुन पार्टीलाई सपोर्ट गर्छ, रास्वपालाई गर्छ कि हाम्रो त्यो कङ्ग्रेसलाई गर्छ कि त्यो एमालेलाई गर्छ, त्यो धेरै कुरा छ नि त। एउटै मान्छेलाई धेरै क्याटेगोरीमा बाँड्न मिल्छ। ल, म कसैको लागि अहिले तिमीहरूको लागि टिचर छु, तर म अरूको लागि स्टुडेन्ट पनि छु नि त, म कहीँ पढि पनि रहेको छु नि त। मैले के भन्दैछु भन्दाखेरि एउटै कुरालाई हामीले 10 ठाउँमा बाँड्न मिल्छ। अब हेर्नुहोस्, यही ब्याक्टेरियालाई हामीले डिफ्रेन्ट ठाउँमा क्लासिफाई गर्न मिल्छ। अब त्यो क्लासिफाई गरेको के हो भन्दाखेरि, क्लासिफाई गरेको कुरा के हो भन्दाखेरि हेर्नुहोस्, त्यो एकर्डिङ टु यहाँ हेर्नुहोस्, म हजुरलाई आज बुझाइदिन्छु ट्याक्क, हेर्नुहोस् है। Classification of bacteria according to pathogenicity. Pathogenicity भनेको के हो भन्दाखेरि रोग गराउन सक्ने क्षमता हो कि। प्याथोजेनिसिटी भनेको डिजिज कज गराउने पोटेन्सियल हो कि, क्षमता हो कि त्यसको खासमा। अब त्यसले डिजिज कज गराउन सक्यो भने, यदि त्यसले डिजिज कज गराउन सक्यो भने त्यसलाई प्याथोजेनिक ब्याक्टेरिया भन्ने, यदि डिजिज कज गराउन सकेन भने त्यसलाई नन प्याथोजेनिक भन्ने। एकजना कोही बोल्न सक्नुहुन्छ? एकजना कोही बोलिदिनु ठ्याक्कै, एकजना कोही छिटो बोलिदिनु त, एकजना कोही बोल्नु त छिटो। नागेन्द्र भण्डारी बोल्न मिल्छ? नागेन्द्र बोल्न मिल्छ? अरे यार, तिमीहरू कहाँ हराउँछौ कि? प्रतीक्षा बोल्न मिल्छ? ल ठिक छ, मै भन्छु यार। ल अब म्यासेजमा भन्छु होला, म्यासेजमा मिल्दैन क्या यसो कुरा भन्नु, त्यही भएर दिजा हुन्छ। म बोल्न सक्नु, ओके ओके ओके। ल अब ठिक छ, त्यो बोल बहिनी, बोल बोल न, बोल, केही हुँदैन, फरक पर्दैन, बोल न। कञ्चन बोल त, बोल त कञ्चन, जो बोले नि हुन्छ कि। कञ्चन बोल त।
हजुर सर, भन्नुहोस् न।
ल म एउटा कुरा भन न, तिमीले नर्मली एकदमै तिमीलाई के लाग्छ, सबै ब्याक्टेरिया डिजिज कज गराउँछ होला कि कज गराउँदैन होला, के लाग्छ?
सबै ब्याक्टेरियाले के भन्नुभएको छ?
सबै ब्याक्टेरियाले रोग गराउन सक्छ होला कि सक्दैन होला, के लाग्छ?
गराउन सक्छ होला।
है, तिमीले जुन दही खान्छौ नि दही,
हजुर।
त्यसमा ब्याक्टेरिया हुन्छ कि नै?
कस्तो खालको ब्याक्टेरिया हो र?
हो, त्यसमा ब्याक्टेरिया हुन्छ कि। त्यो ब्याक्टेरियाको नाम के हो भन्दाखेरि ल्याक्टोब्यासिलस, बुझ्यौ? गराउँदैन है बहिनी, सुन्न है त, हरेक ब्याक्टेरियाले रोग गराउँछ भन्ने हुँदैन, किनभने हामीले जुन दही खाइरहेको हुन्छौँ नि त्यसमा एउटा ब्याक्टेरिया पाइन्छ, त्यो भनेको के हो? ल्याक्टोब्यासिलस। त्योले के गर्छ भन्दाखेरि त्यसले दुधलाई दहीमा बदलिने काम गर्छ के, बुझ्यौ? र त्यो भनेको त हाम्रो झन् झन् त्यो हाम्रो लागि राम्रो हो नि त, होइन र?
बुझेँ सर, बुझेँ।
दही त हामीले प्रायः धेरैले खाइरहेको हुन्छ है त।
हजुर।
ठिक छ, ल ल, धन्यवाद है त, धन्यवाद। रङ राइट छुट्टीको है भने टेन्सन नलिऊ है तिमी, एन्ड भन्न सक्नु पनि त्यो ठुलो कुरा हो।
ओके।
ल गुडै त ल।
होइन सर, होइन, मलाई त्यस्तो केही पनि लाग्दैन।
ए ओके ओके।
सिक्नलाई पढ्नलाई आएको त हो। सबै कुरो सिकेको जानेको भएदेखि त आउँदै आउँदैन थियो नि, होइन र?
ए ल ल ल। हो ल, सही हो ल बहिनी, यस्तो गर्नुहोस् राख ल, गुड है त। ल हेर्नुहोस्, प्याथोजेनिक भनेको जसले डिजिज कज गराउन सक्छ, जसको इक्जाम्पलमा टिबीको ब्याक्टेरिया हेर्ने, मैले डिजिज लेखेँ, हजुरहरू त्यो लेख्नुहोस् है त। भिब्रियो कोलेरा, कोलेरा कज गराउने। र नन प्याथोजेनिक भनेको ल्याक्टोबेसिलस, जुन हाम्रो दुधहरूमा पाइन्छ, दुध भन्छु दहीहरूमा ट्याक्क पाइन्छ है त। अपर्च्युनिस्टिक इन्फेक्सनको कुरा मैले हिजै गरिसकेका थिएँ। अब यस्तो छ कि एउटा अपर्च्युनिस्टिक इन्फेक्सन भनेको पनि कस्तो हो भन्दाखेरि जसले डिजिज कज गराउन सक्छ, र प्याथोजेनिक भनेको पनि कस्तो हो, जसले डिजिज कज गराउन सक्छ। तर प्याथोजेनिक अपर्च्युनिस्टको मैले क्राइटेरिया हजुरलाई पहिल्यै भनिसकेँ। अब हेर्नुहोस् है, मोटिलिटी भनेको के हो भन्दाखेरि त्यसले मुभ गर्न सक्छ कि नै, मतलब हिँड्न सक्छ कि नै कि बेसिकल्ली। किनभने हेर्नुहोस् न, मान्छे पनि त कहाँ सबजना हिँड्न सक्छ त, मान्छे पनि कहाँ सबजना हिँड्न सक्छ, कतिजना डिसेबल पनि हुन्छ नि त।
डिसेबल भन्दा पनि डिफ्रेन्टली एबल्ड भनौँ है त, मतलब कतिजना अपाङ्गहरू पनि हुनुहुन्छ नि त। सो त्यो कुराहरू पनि छ नि त हामीले सोच्न पर्ने। सो ब्याक्टेरियामा पनि त्यही हो कि सबैजना मजाले हिँड्न सक्दैन कि, जसले हिँड्न सक्यो त्यसलाई हामीले मोटाइल भन्ने, नहिँड्न सक्नेलाई नन मोटाइल भन्ने है त। अब यो कुरा मैले अस्ति पढाइसकेको छु, एटमोस्फेरिक रिक्वायरमेन्ट। त्यस्तो ब्याक्टेरियाहरू छ जसलाई अक्सिजन चाहिन्छ सर्भाइभ गर्नको लागि, त्यस्तो ब्याक्टेरिया पनि छ जसलाई अक्सिजन चाहिँदैन, त्यसलाई के भन्ने? एनएरोबिक ब्याक्टेरिया भन्ने। यस्तो छ कि एरोबिक, एरोबिक भनेको अक्सिजन चाहिने ठ्याक्कै, र एनएरोबिक भनेको अक्सिजन नभए पनि हुने, एनएरोबिक भनेको अक्सिजन नभए पनि हुने, र कार्बोक्सिफिलिक भनेको जसलाई CO2 चाहिन्छ कि, त्यो अलिकति उल्टो छ कि तिनीहरू। एरोबिक भनेको एयर भयो, एयरमा के पाइन्छ? अक्सिजन पाइन्छ है त। एरोबिक भनेको के भयो रे? एरोबिक भनेको के भयो रे? एयर भयो, एयरमा अक्सिजन पाइन्छ प्राय। र एनएरोबिक भनेको अक्सिजन नचाहिनेवाला है त। र हाम्रो कार्बोक्सिफिलिक भनेको कार्बन डाइअक्साइड चाहिनेवाला, त्यसलाई के भन्ने? CO2+ है त। अर्को स्टेनिङ, यसमा म अहिले डिटेलमा जाँदिनँ। दुई टाइपको हुन्छ, एउटा ग्राम पोजिटिभ, एउटा ग्राम नेगेटिभ। यो जब म स्टेनिङ पढाउँछु नि त्यतिखेर भन्छु यसको बारेमा। र एसिड फास्टको बारेमा म अहिले हिजै भनिसकेको छु, त्यही भएर चाहिँ मैले यसमा डिटेलमा पनि जाँदिनँ। र अर्को हाम्रो आजको लास्ट टपिक भनेको नोजोकमियल इन्फेक्सन। नोजोकमियल इन्फेक्सन भनेको के हो भन्दाखेरि त्यस्तो इन्फेक्सनहरू जुन हजुरलाई हस्पिटल गएपछि हुन्छ के। भन्न खोजेको सर, हजुर अब तिमीले भन्छौ मलाई सर हामी त हस्पिटलमा त निको हुनको लागि जाने होइन हो, तिमीहरू निको हुनको लागि नै जाने हो कि। तर के छ प्रब्लम भन्दाखेरि हस्पिटलमा धेरै डिजिजहरू, त्यहाँ मान्छे धेरै डिजिजवाला मान्छेहरू हुन्छ नि त। अब तिमी त्यहाँ गयो भने तिमी जस्तो तिमी यहाँ छौ, ए भन्ने मान्छे यहाँ छौ, तिमी हस्पिटलमा गयौ, एकदम तिमी ठिक थियौ है, तिमी कुनै पनि बिरामीलाई लिएर गयौ कि, तर त्यो बिरामी जस्तो तिमी ए र बी दुईजना है त, ए तिमी निको अहिले ठिक छौ, बी भनेको तिमीले एउटा बिरामी लिएर गयौ है त, तिमी दुईजना यहाँ गयौ, दुईजना यहाँबाट बाहिर निस्क्यौ है त। यो पछि के हुनसक्छ भन्दाखेरि ए र बी हेरौँ है, जो बिरामी हुनुहुन्थ्यो नि उहाँले औषधि लिएर निस्किनु भयो है त। तर तिमी जुन ठिक मान्छे थियौ नि, तिमी त्यो सराउन्डिङमा गएपछि, तिमी त्यहाँ गएपछि तिमीलाई पनि एउटा डिजिज लाग्यो के, प्रायः इन्फेक्सन हुन्छ क्या त्यो, प्रायः त इन्फेक्सियस डिजिज हुन्छ है त। जस्तो तिमी सपोज सुन न, तिमी आफै कोही तिमी टिबी वार्डमा गयौ र कोही टिबी भएको मान्छे तिम्रो माथि खोकिदियो भने तिमीलाई पनि टिबी हुनसक्छ नि त। सो तिमीलाई त्यहाँबाट रोग लाग्यो नि त खासमा हस्पिटलबाट हो, त्यसलाई के भनिदिने भन्दाखेरि नोजोकोमियल इन्फेक्सन भन्ने। यसको अर्को नाम के हो भन्दाखेरि हस्पिटल एक्वायर्ड इन्फेक्सन। के भन्ने रे? Hospital acquired infection. प्राय हस्पिटल गएको 24 आवर्सभित्र हजुरलाई कुनै पनि डिजिज भयो भने त्यसलाई हामीले नोजोकोमियल इन्फेक्सन अथवा हस्पिटल एक्वायर्ड इन्फेक्सन भन्न सक्छौँ। हस्पिटल एक्वायर्ड इन्फेक्सन भनेको के भयो त? एकदम छोटोमा भन्न पर्यो भने हस्पिटल एक्वायर्ड इन्फेक्सन भनेको के भयो? हजुर निको हुनुहुन्थ्यो, केही थिएन हजुरलाई, हजुर हस्पिटल जानुभयो, हजुर हस्पिटल गएपछि हजुरलाई पनि डिजिज भयो, त्यो डिजिज लिएर हजुर बाहिर निस्किनु भयो, हजुर डिजिज लिएर बाहिर निस्किनु भयो र हजुरलाई जुन इन्फेक्सन हुन्छ नि त्यसलाई हामीले कस्तो टाइपको इन्फेक्सन भन्ने? नोजोकोमियल इन्फेक्सन भनिदिने। ल यति भनेपछि टाइप अफ इन्फेक्सन र टाइप अफ ब्याक्टेरिया पनि सक्यो। यो मैले फोटो हालिदिएको छु, हजुरलाई फोटो हेर्न सजिलो हुन्छ। कोकाई भनेको प्रायः गोलो हो र यो भनेको रड हो है त। ल यति भनेपछि मैले आजको टपिक चाहिँ लगभग सकाएँ। यो पनि फोटो हेर्नुहोस् है त हजुरहरू, यसो हेऱ्यो भने याद गर्न सजिलो हुन्छ। ल यति भन्दै मैले धन्यवाद भने र मेरो permanent dialogue have a great day भन्दै मैले हजुरहरूसँग बिदा लिएँ। ल है त, गुड मर्निङ पनि भने। ल है त।